सन्चै हुनुहुन्छ साथीहरू? ल, सन्चै हुनुहुन्छ होइन? ल, सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ भन्ने आश छ। ल, हजुरको भन्नुहोस् एकदम ठिकठाक छ है। आज हामी फाइन सर भन्नुभयो, आज हामी ओपिटी म्याथको है, अप्सनल म्याथको के त सेट गर्दैछौँ है त। कति भइन्छ त्यही अनुसार गरौँ है साथीहरू। ल, रेडी हुनुहुन्छ साथीहरू? ओपिटी म्याथको क्लास हो आज है। ल, एउटा सेट हामी भ्याउनुपर्छ आज। ओके सर एस भन्नुभयो, ल ठिक छ। फाइन भन्नुभयो, ल ठिक छ है। सबै साथीहरूलाई जोडिनुहोस् त, जोडिँदै जाउँ साथीहरू। ल, मैले क्वेसनबाट स्टार्ट गरेँ है। अब हेर्नुहोस् त, यहाँ एफएक्स हेर्नुहोस् त, the if a function of के त डिफाइन हेर्नुहोस् त, पहिले फर्स्टमा डिफाइन भनेको छ। Define the fx equals to कति छ हेर्नुहोस् त, fx equals to x cube minus कति टु एक्स स्क्वायर प्लस कति थ्रीलाई सबै हेर्नुहोस् त, all x in the domain function। फर्स्टमा डोमेन हेर्नुहोस् है, डोमेन के त domain function when the type, कुन टाइपको फङ्सन हो त यो? हेर्नुहोस् त, यहाँ अगाडिपट्टि क्युब आएको छ। अब यो कुन टाइपको फङ्सन हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। यो फङ्सन कुन टाइपको हेर्नुहोस् त, एफएक्स इक्वल्स टु यो फङ्सन छ भने यो क्युब आएको छ अगाडि, यो यसलाई फलन क्षेत्रमा परिभाषित गरिएको छ र यो कुन प्रकारको फलन हो, फङ्सन हो भनेको छ। अब तपाईँले पढ्नु भएको होला कुन फङ्सन हो त भन्नुहुन्छ त। यसको लागि हेर्नुहोस् त, अब यसको लागि यहाँ अगाडिपट्टि क्युब दिएको छ भने यो के हो त हेर्नुहोस् त, क्युब फङ्सन हो भन्नु पर्यो होइन, घन फङ्सन रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब यसको लागि लेख्ने हेर्नुहोस् त, एफएक्स is भनेर के लेख्ने त हेर्नुहोस् त, एफ क्युब फङ्सन भन्नुभयो, ठिक छ। Cube fx is a के त क्युबिक के त साथीहरू, क्युबिक फङ्सन, क्युबिक के त साथीहरू, क्युबिक फङ्सन रहेछ। एक मार्क्सको क्वेसन नछुटाउनु होला है। यो के रहेछ, एफएक्स भन्ने यो पोइन्ट चाहिँ हाम्रो यो फङ्सन चाहिँ के रहेछ त, क्युब फङ्सन रहेछ, क्युबिक फङ्सन रहेछ भन्ने कुरो याद गर्नु पर्यो है। ल, जुम युजर बढाउनु भएको छ, यति कुरो याद गर्नु है। ल, यो कुरो बुझ्नुभयो होला। त्यसो भए किन राखेको रे क्युबिक फङ्सन? यहाँ अगाडिपट्टि हेर्नुहोस् त, यहाँ के छ, क्युबको फङ्सनमा छ, त्यही कारणले। अब सेकेन्डमा गएँ म, यो बुझ्नु भएको छ होला है। सेकेन्ड नम्बर क्वेसनमा जान्छु अब म। हेर्नुहोस् त, state the remainder theorem of the polynomial भनेको छ नि त। पोलिनोमियलको बहुपदीय शेष साध्य भनेको के हो त भनेको छ। हेर्नुहोस् त, यो धेरैचोटि सोधेको क्वेसन है, इम्पोर्टेन्ट सोधेको क्वेसन छ हामीलाई है। ल, यसको हेरौँ त साथीहरू, यसको रिमाइन्डर थ्योरम भन्ने बित्तिकै के कुरा जान्नुपर्छ भने हामीले एउटा फङ्सन एक्स माइनस ए भन्ने कुरा जान्नुपर्छ है। मैले पढ्दाखेरि एक्स माइनस ए पढेको थिएँ। अब तपाईँले हेर्नुहोस् त, यो फङ्सन एउटा एक्स माइनस ए को फङ्सन हो। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने हेर्नु त, एक्स माइनस ए को फङ्सन। अब यसलाई लेख्दाखेरि हामीले हेर्नुहोस् त, if a polynomial fx is, हेर्नुहोस् त, fx is divide, हेर्नुहोस् त, डिभाइडेड, हेर्नुहोस् त, fx is divided by के लेख्ने त साथीहरू, बाई x minus ए। अब फङ्सन के छ त हेर्नुहोस् त, ब्लर भयो सर भन्नुभयो, ब्लर आएको छ र? ल पख्नुहोस् है एकछिन। अब ठिक छ साथीहरू? नै छैन भन्नुभयो, अब ठिक छ होला है। ल हेर्नुहोस् त, if a polynomial function, हेर्नु त, polynomial function fx is divide, के लेख्नु पर्यो त यसको लागि हेर्नुहोस् त, रिमाइन्डर थ्योरमको केही कुराहरू थोरै लेखिदिनुहोस् भनेको हो है। ल, ब्लरै आइरहेको छैन जस्तो छ, तपाईँको नेटले समस्या होला है साथीहरू। हेर्नुहोस् त, एफएक्स is then, हेर्नुहोस् त, then के भन्न सकियो त हेर्नुहोस् त, एफ हेर्नुहोस् त, एफएक्स हेर्नुहोस् त, एफएक्स भन्दा पनि एफए भनौँ न यहाँनिर, एफए is के त रिमाइन्डर के त, रिमाइन्डर के त साथीहरू, रिमाइन्डर अफ के त एफएक्स भन्नु पर्यो। रिमाइन्डर अफ के भन्नु पर्यो त? हेर्नुहोस् त, मैले के फङ्सनमा नि if a polynomial of fx is divide भनेको छ है। Is divide के त? एउटा फङ्सन हुनको लागि त फर्स्टमा रिमाइन्डर थ्योरमको लागि त एक्स माइनस ए अनि के त एफएक्स is के त रिमाइन्डर अफ के त एफएक्स भन्नु पर्यो। यति कुरो लेखे पुग्यो है साथीहरू। यहाँसम्म केही छैन होला, तपाईँले यो त पढ्नु भएको छ, त्यहाँ बुकमा पनि छ है। रिमाइन्डर थ्योरमको लागि एक्स माइनस ए सम्झिनुहोस्, अरू केही पनि गर्नु परेन। यति कुरो जाने 1 मार्क्स आउँछ है। ल बुझियो भन्नुभयो अरूले, बुझियो कि बुझेन साथीहरू? नेक्स्ट क्वेसनमा जाउँ है अब। ल फास्ट फास्ट जाउँ। ल अब 2 नम्बरमा हेर्नुहोस् त यहाँनिर। अब यसको लागि हामीलाई के दिएको छ? Limit x tends to 1 plus fx is the sentence भनेको छ। अब यसको लागि लिमिट के हुन्छ होला त भन्नु त, बुझियो सर भन्नुभयो। ल यसको लागि एफ के हुन सक्छ त लिमिट भन्नुहोस् त? लिमिट के के क्रस हुन सक्छ? राइट ह्यान्ड रुल हेर्नु त, यसको लागि लिमिट के त? Limit x tends to 1 fx भनेको हो यसको केस खासमा है। एक्स प्लस भनेको छ माथिपट्टि। अब गर्ने के रहेछ हेर्नु त, लेफ्ट ह्यान्ड कि राइट ह्यान्ड भन्नु पर्यो। लेफ्ट ह्यान्ड कि राइट ह्यान्ड रुल हो। हेर्नुहोस् त, यतापट्टि लेफ्ट छ है, राइट होला सायद है। ल x tends to 1 fx at fx भन्नुभयो। यसको लागि त के हुन सक्छ त? राइट ह्यान्ड लिमिट हुन सक्ला है साथीहरू। राइट ह्यान्ड, यसमा हेर्नु त राइट के त, राइट ह्यान्ड के त, ह्यान्ड के त साथीहरू, right hand limit, right hand limit fx हेर्नुहोस् त, एफएक्स एट के त साथीहरू, एफएक्स एट कतिसम्म दिएको छ, कतिदेखि कतिसम्म, एक्स इक्वल्स टु कतिसम्म साथीहरू, 1 सम्म। यसरी लेख्नु पर्यो क्या है। राइट ह्यान्ड रुलमा तपाईँले लेख्नुपर्ने के रहेछ त साथीहरू, एफएक्स इक्वल्स टु हेर्नु त, fx at x equals to कति त साथीहरू, 1 भनेर जसरी क्वेसनले सोधेको छ हामीले त्यसरी एन्सर दिनुपर्ने हुन्छ है। यहाँसम्म कसैलाई डाउट छ राइट ह्यान्ड रुलसम्म? हेर्नुहोस् त, यहाँसम्म यो लेख्न त तपाईँलाई क्वेसनले दिएको छ, यसलाई वाक्यमा के त लेख्नुहोस् भनेको छ, सेन्टेन्समा लेख्नुहोस् भनेको छ, तपाईँले अब यसरी लेख्नु पर्यो है। ल यो क्वेसन पनि हामीलाई सोधेको छ, यो प्याप्सनको क्वेसन मैले लिएर आएको थिएँ है, यो प्याप्सनको फिडब्याक दिँदैछु म। ल नेक्स्टमा जाउँ। अब अरू साथीहरूले पनि एकचोटि अलिकति उ गर्नु पर्यो क्या, एक्टिभ हुनु पर्यो। ल अलिक फास्ट गर्नु त साथीहरू है। ल त्यसो भए म अर्को क्वेसनतिर लागेँ। ल हेर्नुहोस् त, अब if P and Q are inverse matrix भनेको छ, हेर्नु त, inverse matrix to each other and के त आई भने आइडेन्टिटी म्याट्रिक्स छ। यहाँनिर हेर्नुहोस् है, आइडेन्टिटी म्याट्रिक्स यो हो। Identity matrix is a unit matrix. हेर्नु त, युनिट म्याट्रिक्स भनेको के हो थाहा पाउनु पर्यो। Of the same order P and के त Q, write the relation of P and Q. अनि के त पी र क्यू को रिलेसनसँग आई को के त सम्बन्ध छ त्यो कुरा जान्नु पर्यो। यदि पी र क्यू एक आपसमा विपरीत म्याट्रिक्सहरू, इन्भर्स म्याट्रिक्सहरू हुन्, हेर्नु त, र म्याट्रिक्स भए, आई भनेको आइडेन्टिटी म्याट्रिक्स भए, पी र क्यू र आई को सम्बन्ध रिलेसन के के कुरामा छ त भनेर देखाउनु पर्यो क्या साथीहरू। अब लेख्नु पर्यो हामीले के त सिम्बोलाइजेसन फर्ममा लेख्नु पर्यो है। ल जुम गर्नु न भन्नुभयो, ल ठिक छ, हुन्छ। ल अब देखिन्छ होला है साथीहरू। ल हेर्नु त, अब देखिन्छ होला क्वेसन है। ल देखियो। ल अब यसको हेर्नुहोस् त, पी क्युब इक्वल्स टु हामीले के लेख्छौँ होला त? हेर्नुहोस् त, पी क्युब इक्वल्स टु हामीले पी क्युब त हाम्रो के त एउटा आएकै छ अगाडिपट्टि, पी क्युब इक्वल्स टु के गर्न सक्छ त? एकदम भन्नुभयो, पी क्युब इक्वल्स टु के गर्न सक्छ त? हेर्नु त, पछाडिबाट पनि गर्न सक्छ नि, यसको इन्भर्समा क्युपी पनि गर्न सक्छौँ होला है, क्युपी गर्न सक्छ यसको इन्भर्स म्याट्रिक्स। यो भनेकै के रहेछ? आइडेन्टिटी म्याट्रिक्स रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। यो भनेकै के रहेछ साथीहरू? Identity matrix. यति पोइन्ट जाने हामीलाई के भयो त? इन्भर्स भयो। पिक्यू को इन्भर्स म्याट्रिक्स भनेको के त? क्युपी रहेछ। क्युपीमा के त सम्बन्ध के त आइडेन्टिटी म्याट्रिक्स पनि छ भनेपछि हामीले के गर्नु पर्यो त? आइडेन्टिटी म्याट्रिक्सलाई पनि राख्नु पर्यो। यति जाने पुग्यो। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? P cube equals to QP equals to I हुन्छ है। यति कुरो, यसको सम्बन्ध यति रहेछ है। पी क्युब र आई को सम्बन्ध के रहेछ? यति रहेछ है, रिलेसन यति रहेछ। नेक्स्टमा जाउँ। ल ल ठिक छ, यति कुरो बुझ्नुभयो। ल त्यसो भए अर्कोतिर जाउँ। अब फाइभमा भनेको छ नि त, write the standard homogeneous equation of the second degree हो। तपाईँलाई सेकेन्ड डिग्री इक्वेसन भनेको के रहेछ? स्ट्यान्डर्ड हेर्नुहोस् त, पेयर अफ Straight line passes through the हेर्नुहोस् त ओरिजिन, ओरिजिनबाट पास हुने लाइनमा अब हाम्रो के हुन सक्छ त? हेर्नु त, एउटा के त होमोजिनियस स्ट्यान्डर्ड फर्म अफ के त homogeneous equation for the second degree भनेको छ। यहाँ सेकेन्ड डिग्री भनेको केसमा मात्रै चेन्ज गर। हेर्नु त, सेकेन्ड डिग्री भन्दा हामीले के गर्छौँ होला त साथीहरू? एएक्स स्क्वायर प्लस कति टु एचएक्सवाई प्लस कति त साथीहरू, प्लस के त बिवाई के त साथी होमोजिनियस भए। बुझाउनु होमोजिनियस भनेको हेर्नुहोस् त, होमोजिनियस भनेको यहाँनिर यो पोइन्ट हामीलाई के त यो फर्ममा आउँछ क्या, जस्तै AX square plus two HXY plus के त बिवाई स्क्वायर इक्वल्स टु कति जेरो भएको फङ्सन हुनु पर्यो है। एउटामा एच आउनु पर्यो, एचको भ्यालु नि ए को भ्यालु तपाईँले एउटा एक्स एक्सिसबाट एउटा ए को भ्यालु यहाँबाट निकाल्नुहुन्छ, एचको भ्यालु यहाँबाट निकाल्नुहुन्छ, बीको भ्यालु यताबाट निकाल्नुहुन्छ है। यो केसमा चाहिँ हामीले के त होमोजिनियस भन्ने बित्तिकै स्ट्यान्डर्ड होमोजिनियस इक्वेसन भन्ने बित्तिकै तपाईँले के त यो कुरो बुझ्नु पर्यो है। ल यति जान्नु पर्यो क्या। स्ट्यान्डर्ड होमोजिनियस इक्वेसनको ओरिजिन निकाल्नको लागि हामीले के गर्छ साथीहरू, AX square plus two HXY plus कति त बिवाई स्क्वायर इक्वल्स टु कति जेरो राख्छौँ है। ल यति कुरो क्वेसनले भनेको अनुसार हामीले यसमा जानु पर्यो है। ल ठिक छ साथीहरू, अर्कोमा जाउँ, लेख्नुहोस् त बिवाई स्क्वायर लेख्नु प्रशान्तजीले। ल अर्को नेक्स्ट क्वेसनमा जाउँ हामी। ल पाँचमा हामी if an हेर्नु त intersecting of the plane which does not passing through the के त भर्टेक्स अफ the right के त सर्कुलर कोन, एउटा राइट सर्कुलर कोन हेर्नुहोस् है भर्टेक्स कहाँनिर छ भन्ने कुरा थाहा पाउनु पर्यो। Is the parallel to the के त जेनेरेटर हेर्नुहोस् त of the cone, then what the conic section is from write it भनेको छ। हेर्नु त, यदि प्रतिच्छेदित सतह समकोणी सोलीको शीर्ष बिन्दुबाट नजाने र जेनेरेटरसँग समानान्तर भए कुन सासङ्कित भाग चाहिँ बन्छ होला, कुन भाग चाहिँ बन्छ होला त? हेर्नुहोस् त, कुन भाग बन्छ होला त? हेर्नुहोस् त, यस्तो पाराले बन्ला नि त, यस्तो यस्तो पाराले डल्लो जल्लो जस्तै बनेर बन्ला यसरी है, यसरी बन्ला, प्याराबोला बन्छ हो, ठिक भन्नुभयो। ल यसको यस्तो भाग कोनिक सेक्सनबाट के बन्छ? प्याराबोला बन्छ होइन त, प्याराबोला बन्दो रहेछ। ल प्याराबोला बन्दो रहेछ। यसमा हाइट के त हो, त्यो चाहिँ होइन है सर प्रशान्तजी, हाइड्रो बन्दैन नि, प्याराबोला बन्छ है। ल ठिक छ, ल यति भए पुग्यो यसको। अर्कोमा जाउँ अब 7 नम्बर हेर्नुहोस् त, हो यो क्वेसनले तपाईँलाई झुक्क्याउँछ है। हेर्नुहोस् त, हेर्नु त यहाँ cos theta in term of sine tan हेर्नुहोस् त, पहिले फर्स्टमा हामीलाई कस थिटा दिएको छ, अब इन टर्म अफ के दिएको छ हेर्नु त, टर्म अफ के त टेन थिटा दिएको छ, टेन के त थिटा बाई टू दिएको छ। कसलाई केमा लानु पर्यो? टेनको रूपमा विस्तारित गर्नु पर्यो। ल ल टेनलाई कसरी जान्छ त? यो कसलाई चाहिँ टेनमा लानु पर्यो। अब कसलाई टेनमा लान हामीले गर्ने के त साथीहरू? अब फर्मुला भन्नुहोस् त, कसको फर्मुला के हुन्छ टेनमा लानको लागि? कस थिटा इक्वल्स टु के हुन्छ होला भन्नुहोस् त। त्यसो भए कस थिटा इक्वल्स टु लेख्नुहोस् त, त्यसो भए फास्ट फास्ट छिटो। ल कस थिटा इक्वल्स टु हामीले टेनको फर्ममा लेख्दा वान माइनस के त टेन के त टेन स्क्वायर के त थिटा बाई कति लेख्ने साथी यसको लागि टेनको लागि भन्नुहोस् त, one minus tan square theta by कति तपाईँले पढ्नु भएको थियो होला यसको फर्मुला, बाई कति टू भन्नुभयो, बाई कति त वान प्लस कति त टेन स्क्वायर के त थिटा बाई कति त यहाँ टू, यहाँ पनि के राख्नुहोस् त साथीहरू टू राख्नुहोस्। ल यति कुरो राख्नु पर्यो है। कस थिटाको फर्ममा हामीले राख्दाखेरि के गर्नु पर्यो त टेनलाई यसरी राख्नु पर्यो है। बुझ्नु भएको छ होला यति कुरो त, यो त सजिलै सजिलै छ है, त्यस्तो गाह्रो छैन। अलिकति हामीले कसलाई केमा चेन्ज गर्नुपर्ने छ, टर्मबाट कहाँ व्यक्त गर्नुपर्ने छ, टेनमा व्यक्त गर्नुपर्ने छ, त्यही कारणले हामीलाई यो गरेको है। ल बुझ्यो, यहाँसम्म बुझ्यो साथीहरू? लेख्नुहोस् त कमेन्टमा। यास भन्नुभयो, भट्टजीले भन्नुभयो है, बुझियो, रोजिनाजीले बुझियो भन्नुभयो, अरूले बुझ्दै जाउँ है। राधे राधेले पनि आउनुभएछ, ल प्रशान्तजीले पनि बुझ्नुभयो। अर्को क्वेसनतिर जाउँ अब त्यसो भए। ल 8 नम्बरमा हेर्नुहोस् त, कस ए माइनस के त cos B in term from the product of के त साइन अर के त कसाइन के त यसबाट साइन रुल र कसाइनको फर्ममा लाउनु पर्यो हामीले। हेर्नु त कस ए माइनस के त कस बीलाई साइन ए र साइन हेर्नु त, कसाइनको गुणनफलको रूपमा लेख्नुहोस् भनेको छ। अब कसाइन र साइनको गुणनफलको रूपमा लेख्ने कसरी त भन्दा अब हामीलाई यो भनेको खासमा के हो भने कस ए माइनस के हो त साथीहरू? Cos A minus cos B हो। यो भनेको अब हाम्रो के हो त फर्मुला भनेको क्या? अब फर्मुला लेख्नुहोस् त यसको। कस ए माइनस कस बी को फर्मुला के हो त? टु साइन, हेर्नु त, टु साइन के त? टु साइन ए माइनस के हो त? ल, A plus B by के त साथी? टु इन्टु कति त? हेर्नुहोस् त, यतापट्टि कस आउँछ कि साइन आउँछ? यहाँ साइन आइसकेपछि यहाँ पनि साइनै हुन्छ, तपाईँले पढ्नु भएको होला। साइन बी माइनस के हुन्छ साथीहरू? ए बाई कति हुन्छ? टु हुन्छ है। ल, यो कुरो हामीलाई थाहा पाउनु पर्यो। ल, डटले पनि भन्नु भइरहेछ है। ल ठिक छ, डटले लेखेको एकदम राइट छ। ए प्लस यसमा कस राख्दा पनि भयो, उतापट्टि उल्टिँदाखेरि के भयो त हाम्रो? ठिक छ, उहाँले भन्नुभएको पनि राइटै छ है। ल, यसरी बी माइनस ए लेख्दाखेरि अगाडिपट्टि मैले के गरेँ त? साइन लेखेँ, माइनस लेख्नुभयो तपाईँले, एकदम राइट छ है। ल, क्लियर हुनुभएको छ यहाँसम्म? दुवै साइन नै हुन्छ। ठिक छ, दुवै साइन नै हुन्छ। यहाँनिर के लेखेँ त मैले? बी माइनस आएको छ नि त, त्यही भएको कारणले है। ल, बुझ्नुभयो? फर्मुला एकचोटि तपाईँले यसमा हेर्न सक्नुहुन्छ है। ल, त्यसो भए नेक्स्टतिर गएँ म। ल, यसमा हेर्नु त, let A and B to the vector and के त angle between term is the के त 180 डिग्री। हेर्नुहोस् त, ए र बी को भ्यालु चाहिँ हाम्रो कति 180 डिग्री हुन्छ। तर भेक्टरमा हामीले के त मानौ दुईवटा भेक्टरहरू ए र बी हरू छन्, तिनीहरूको बिचको कोण कति छ? 180 डिग्री छ भने एबी भेक्टरको मान कति होला भनेको छ। एबी भेक्टर भनेको तपाईँले पढ्नु भएको होला भेक्टर च्याप्टरमा, एबी इक्वल्स टु के हुन्छ त साथीहरू? हेर्नुहोस् त, A vector into B vector equals to कति हुन्छ होला, तपाईँले पढ्नु भएको थियो है। यो भनेको हामीले पढ्दाखेरि के त एबी कस के त कस थिटा हुन्छ भनेर पढेको थियो, एबी कस थिटा। अब हामीले यसमा A vector into B vector equals to कति त एबी को भ्यालु हामीलाई एबी नै भइहाल्यो, एबी को भ्यालु के त एबी भयो। अब कस हेर्नुहोस् त थिटा इक्वल्स टु हामीलाई कति दिएको छ? 180 डिग्री दिएको छ। अब कस हेर्नुहोस् त, कस कति त 180 डिग्री, 180 डिग्री भनेको कति? त्यसो भए हेर्नुहोस् त, यसको भ्यालु भनेको A vector into B vector equals to कति साथीहरू? एबी कस, सरी कस यसमा के राखौँ त, कसलाई -1 बनाइदियो, अझ सजिलो हुन्छ। यो कसको 180 को भ्यालु कति हो हेर्नुहोस् त, यसको भ्यालु -1 हो, यसको भ्यालु कति रहेछ साथीहरू? -1 रहेछ भने अब हामीले यसमा के गर्छौँ? AB vector equals to कति? A dot B vector equals to कति? माइनस एबी हुन्छ है। माइनस के आउँदो रहेछ? एबी आउँदो रहेछ। यति नै यसको के भयो त? एन्सर भयो है। कस मात्र लेख्दा हुँदैन, कस 180 मात्र लेख्दा हुँदैन भन्नुभयो, कस यति मात्र लेख्दा हुँदैन, फेरि एबी पनि चाहियो नि त हामीलाई त, एबी पनि चाहिन्छ। यो फर्मुलाको एबी पनि तलपट्टि लेख्नु पर्यो नि त है साथी, त्यो लेखेर मिल्दैन ल, मार्क्स काटिन्छ ल। बुझ्नुभयो? यति कुरो बुझ्यो कि नै अब? ल, डटले बुझ्नुभयो? अब डटै राखेर आउनु भएको छ। भट्टजीले -1 भन्नुभयो, ठिक छ। एबी कस 1, ठिक छ, एबी स्मलमै लेख्नुहोस् है। ल, बुझ्नुभयो? यति कुरो बुझ्नुभयो कि नै? बुझी के भन्नु, बुझिनँ भन्नुभयो। यो फर्मुला आउँदैन मिनिमम म्याक्सिमम केसमा है। प्रशान्तजीले बुझ्नुभयो, माथि बुझिनँ भन्नुभयो। अब तपाईँलाई यो फर्मुला के त ए भेक्टर र बी भेक्टरको फर्मुला के हुन्छ त? यसको लागि हामीलाई के त एबी को मान निकाल्दा भन्दाखेरि हामीलाई भेक्टरको केसमा के त एबी कस थिटा हुन्छ है। यो त फर्मुला आउनु पर्यो, यो फर्मुला आउनु पर्यो। यसको थिटाको भ्यालु कति राखेको त? 180 डिग्री राखेको, त्यही हो, अरू केही पनि फरक छैन। अर्को केसमा जाउँ अब 10मा। यो क्वेसनहरू नछोड्नुहोस् है साथीहरू। The inversion transformation हेर्नु त, the inversion transformation if A dash है, यो ए ड्यास दिएको छ, यो ए दिएको छ। हेर्नु त, इमेज के बनाउँदो रहेछ? एबाट ए ड्यास बनाउनु पर्ने हो खासमा है, यसरी बनाउनु पर्ने हो इमेज त खासमा यसले है। ल, त्यति नै हुन्छ मिनिमम म्याक्सिममको भ्यालु, ठिक छ। Is the हेर्नु त रेडियस अफ के त inversion circle with the center O, center O छ, तर हेर्नुहोस् त ओसँग ड्यास भनेको ए यस्तो बन्छ, अनि फेरि यहाँबाट बन्ने भनेको के त ओए ड्यास बन्ने हो यसरी। अब यसको लागि रिलेसन के हुन्छ होला त भन्नुहोस् त।
यसको रिलेसन के बनिदिन सक्छ भने ओए इन्टु के त ओए ड्यास अनि इक्वल्स टु कति बन्ला त हेर्नुहोस् त, आर पनि छ रिलेसनमा बसेको भने यसको के हुन्छ त साथीहरू? त्यसो भए आर स्क्वायर हुन्छ। यो कुरो याद गर्नु पर्यो है साथीहरूले। ल, यति कुरो याद गर्नु पर्यो है। ल, यति कुरो जाने पुग्यो। अब म लङ क्वेसन 2 मार्क्सको क्वेसनतिर जान्छु है त साथीहरू। यहाँसम्म बुझ्यो? यति कुरो बुझ्नुभयो होला तपाईँले, यो चाहिँ छोड्नु भएन है। यो 10वटा यसमा अप्सनलमा अलिकति पास गर्नलाई के हुन्छ त साथीहरू, अलिकति थोरै सजिलो हुन्छ सिम्याथ भन्दा है। अलिकति के त यो 10वटा क्वेसन चाहिँ हामीलाई के त 1 मार्क्सको क्वेसन सोधिदिने भएको कारणले अलिक सजिलो हुन्छ, नआत्तिनुहोस् है ओ म्याथमा। ल ल, अब त्यसो भए 11 नम्बरतिर बढौँ त साथीहरू, म नेक्स्ट क्वेसनमा जाउँ। ल भन्नुहोस् त, नेक्स्टमा जाउँ। ल, एस भन्नुभयो भट्टजीले, अरू पनि बोल्नुहोस् न, अलिक इनर्जेटिक हुनुहोस् क्या। अब इक्जामको बेलामा ट्याक्क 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 है। ल, अलिक बोल्नुहोस् क्या। ल, त्यसो भए 11तिर जाउँ। ल हेर्नुहोस् त, 11मा यो क्वेसन एकचोटि इक्जाममा पनि सोधेको थिएँ, एमको भ्यालु निकाल्नेवाला छ। हेर्नुहोस् त, अब हामीलाई if x minus 2 is हेर्नुहोस् त फ्याक्टर, एउटा फ्याक्टर के रहेछ, एक्स माइनस कति रहेछ, 2 रहेछ। अर्को पिएक्स हेर्नु त, पिएक्सको फ्याक्टर के रहेछ त, x cube plus m x square plus 9 x minus कति 14 रहेछ। Then हेर्नुहोस् त, ल कसरी पास गर्ने सर भन्नुभयो। अब यसको लागि चाहिँ तपाईँले 1 मार्क्सका क्वेसनहरू चाहिँ के गर्नुहुन्छ, नछोड्नु है साथीहरू। 10 मार्क्स आउने भनेको त्यहीँबाट हो, 1 मार्क्सले पनि तपाईँलाई के त माथि लान्छ। त्यही भएर पास गर्न यसमा धेरै गाह्रो छैन। अप्सनलमा 10वटा क्वेसन चाहिँ सिरियल्ली तपाईँले गर्नु पर्यो जसरी भए पनि। त्यो गरेपछि 10 मार्क्स आयो। अनि अरू लङ क्वेसनहरू तपाईँलाई आउने म्याट्रिक्स होला है, ट्रान्सफर्मेसनको अलिक सजिलै हुन्छ त्यसमा होला, स्ट्याटिस्टिक्स होला, त्यताबाट जाने क्या तपाईँ, पोलिनोमियल होला है। त्यसपछि तपाईँ के त फङ्सनमा आउनुहुन्छ, त्यसरी आउने क्या। अनि तपाईँ फेरि यता कोर्डिनेट ज्योमेट्रीमा भित्र छिर्दाखेरि चाहिँ अलिकति गाह्रो बनाउन सक्छ, त्यही भएर याद गर्नुहोस् है यति कुरा। ल, अब यसको लागि हामीले गरौँ त साथीहरू, यसको लागि के गर्ने त हेर्नुहोस् त, माथिपट्टि हामीलाई यो फङ्सन दिएको छ, पिएक्सको भ्यालु एफएक्स भने पनि भयो, पिएक्स भने पनि भयो, जेसुकै भने पनि भयो। अब यसलाई कम्पेरिङ हेर है। ल कम्पेरिङ, ल कम्पेरिङ के भन्न सक्यो त हेर्नु त, कम्पेरिङ माथिपट्टि के दिएको छ, एक्स माइनस टूबाट सुरु गरेँ मैले, एक्स माइनस टू। अब फङ्सनलाई हामीले कसरी लाने त हेर्नु त, एक्स माइनस टू विथ के त, विथ के भन्न सकियो होला त हेर्नुहोस् त, विथ। अब यतापट्टिको भाग अघि मैले के भनेको थिएँ रिमाइन्डर थ्योरमको लागि भन्नुहोस् त, अघि रिमाइन्डर थ्योरमको लागि एक्स माइनस ए भनेको थिएँ, यो फङ्सन पनि राखिदिनुहोस् है यतापट्टि के त then भन्नुहोस्, यसमा थोरै जोडिदिउँ रिमाइन्डर थ्योरम है। ल अब यसपछि हामीले के गर्छौँ होला हेर्नुहोस् त, कम्पेरिङ एक्स माइनस टू with के त, विथ के भन्न सकियो त हेर्नुहोस् त, एक्स माइनस ए रिमाइन्डर थ्योरमबाट है। ल अब यसपछि हामीले हेर्नुहोस् त ए इक्वल्स टु कति राख्न सकियो होला त हेर्नुहोस् त, त्यसो भए ए इक्वल्स टु हामीले ए इक्वल्स टु अब हामीले त्यसो भए x equals to A equals to हामीले यो माथिको फङ्सन छ, ए इक्वल्स टु मैले के माने भने टू माने है, ए इक्वल्स टु कति त टू माने भने अब पी टू यो फङ्सनमा टू राख्दाखेरि यसको भ्यालु कति आउनु पर्यो त भन्नुहोस् त, यसको भ्यालु कति आउनु पर्यो, ल यसको भ्यालु कति आउनु पर्यो, टू राख्दा यसको भ्यालु कति हुनु पर्यो, जेरो हुनु पर्यो है। ल यसको भ्यालु कति हुनु पर्यो त जेरो हुनु पर्यो। यो किन आएको होला त हेर्नुहोस् त, यो यतापट्टि साइडमा मैले थोरै अलिकति बुझाइदिएँ, सिन्स किन आएको होला त हेर्नुहोस् त। ल तपाईँलाई त्यस्तो लाग्छ भने सिन्स, ल सिन्स हेर्नुहोस् त एक्स माइनस टू is के त फ्याक्टर अफ के त पी। हेर्नुहोस् त फ्याक्टर अफ केबाट रहेछ त पीबाट रहेछ। यो यतापट्टि मैले साइडमा लेख्थेँ है, x minus two factor of के त पी है, बुझ्नुभयो? ल is a factor भन्नुभयो, ठिक छ। ल त्यति कुरो बुझ्यो होइन त। अब त्यसपछि हामीले के गर्छौँ भने त पिएक्सको भ्यालु राख्छौँ क्या यहाँ, पिएक्स इक्वल्स टु के त साथीहरू, त्यसो भए भन्नुहोस् त पिएक्स इक्वल्स टु के, ल पिएक्स इक्वल्स टु माथिपट्टिको फङ्सन राख्नुहोस्, एक्स क्युब प्लस कति एमएक्स स्क्वायर माइनस कति नाइन एक्स प्लस माइनस कति त 14 राख्नुहोस् है, माइनस कति राख्नुहोस् त 14 राख्नुहोस् है। ल 14 राख्नुहोस्। अब यसको भ्यालु हेर्नु त पी टूको पी हेर्नुहोस् त, पीलाई यसमा एक्सको भ्यालु कति राखेको छ, टू राखेको छ है, टू राखेको छ भने हामीले के गर्ने त यसको भ्यालु टू राख्ने यहाँनिर। अब एक्सको ठाउँमा हामीले कति राख्ने साथीहरू हेर्नुहोस् त, यसमा एक्स राख्दा पनि केही फरक परेन, एक्स इक्वल्स टु 2 राख्दा पनि केही फरक परेन यहाँनिर। अब एक्सको क्युब भयो प्लस कति यहाँनिर हेर्नुहोस् त, एमको एम भयो भ्यालु हो, एमको भ्यालु एम भयो। अब एक्सको भ्यालु कति साथीहरू, इन्टु टूको स्क्वायर माइनस कति त 9 इन्टु कति 2 माइनस कति 14 भनेको कति हो त? हेर्नुहोस् त, यो यतापट्टिको भ्यालु कति भयो साथीहरू, यो त जेरो छँदैछ है, यो जेरो छ भने यतापट्टिको भ्यालु कति आयो, दुईको पावर हेर्नुहोस् त 3 भनेको 8, 8 प्लस कति दुईको 4, 4 एम भयो माइनस कति 18 भयो माइनस कति त 14 भयो। अब गर्नुहोस् त कति आयो, एमको भ्यालु 6 हुन्छ भन्नुभयो, ल ठिक छ। एमको भ्यालु कति आयो त, यसमा सबै जोड्नुहोस् त साथीहरू, यो 14 18 जोड्दाखेरि 8लाई फेरि जोड्नुहोस् यतापट्टि, योलाई र हामीले के त पहिले यो दुईटा पार्टलाई जोड्नुहोस्, 18 प्लस 14 गर्दा कति भयो 32, 32मा यतापट्टि यस्तो गर्दै जेरो इक्वल्स टु कति आयो त हेर्नुहोस् त, जेरो। अब यसमा कति गर्ने, 32 माइनस कति 8 गर्ने। अब यतापट्टि के गर्ने, यसलाई जेरोलाई हटाइदिएँ है मैले, एकैचोटि गरेँ सिधै, यो जेरोलाई हटाइदिएँ भने यतापट्टि 4 आउँछ है। ल एकैछिन है, यतापट्टि कति आउँछ साथीहरू, यतापट्टि साइडमा कति आउँछ, 4 एम आउँछ यतापट्टि साइडमा, यस्तै यतातिर गरेँ है हेर्नुहोस् है, 4 एम आउँछ भनेको यो 4 एमसँग हेर्नुहोस् त कति आयो त्यो 24 आयो है, 24 आयो भने यसको फङ्सन कति बन्ला त हेर्नुहोस् त। त्यसो भए यसको फङ्सन यतापट्टि साइडमा राख्थेँ, अब एम इक्वल्स टु कति आयो 24 का 24 डिभाइड बाई कति भयो त 4 भयो, यो भनेको 6, एमको भ्यालु कति आयो त साथीहरू 6 आयो। एमको भ्यालु कति हुँदो रहेछ साथीहरू 6 हुँदो रहेछ। एमको भ्यालु हाम्रो कति हुँदो रहेछ यो फङ्सनमा राख्दा 6 हुँदो रहेछ। यति कुरो हामीले के त क्लियर गर्नु पर्यो है। यहाँसम्म बुझ्नु भएको छ तपाईँले? यो कहाँबाट सोधेको थाहा छ तपाईँलाई, कुन च्याप्टरबाट सोधेको है तपाईँलाई थाहा होला? पोलिनोमियलबाट सोध्यो कि फङ्सनबाट सोध्यो याद गर्नु त साथीहरू पहिले फर्स्टमा। अनि त्यसको रिमाइन्डर थ्योरम पनि तपाईँले अलिकति थोरै हेर्नुपर्छ है, पोलिनोमियलबाट सोध्यो रिमाइन्डर थ्योरम एकचोटि हेर्नु ल त्यसमा, बुझ्नुभयो? ल यति कुरो बुझ्नु भएको छ। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। ल कसैलाई डाउट छ भने भन्नु, डाउट छ साथीहरू? ल यति कुरो हामीलाई नो भन्नुभयो, अरू साथ छैन सर भन्नुभयो रोजिनाजीले। ल त्यसो भए अर्कोमा जाउँ। ल हेर्नुहोस् त 12मा एउटा the sketch of the graph in the function of के त y equals to x square minus 2x is given। एउटा ग्राफमा हेर्नुहोस् फर्स्टमा यो के त इट त हेर्नु त it cut off के त एक्स एक्सिसले कट गरेको छ, यसरी एक्स एक्सिसले कट गरेको छ। यो पोइन्ट पीदेखि कहाँसम्म कट हेर्नु त, at x axis at the P N के त पीदेखि कहाँसम्म त ओसम्म हामीलाई के त दिएको छ। When what are the coordinate of के त पिएन के दिएको छ साथीहरू, ओ दिएको छ। What do you this in the x coordinate denote भनेको छ। अब कसरी डिनोट गर्ने होला त्यसलाई हेर्नुहोस् त, कसरी डिनोट गर्न सकिन्छ भने चित्रमा y equals to x square minus 2x को लेखाचित्र के त दिएको छ यसमा। अब रेखाचित्रमा हेर्नुहोस् त एक्स अक्षरलाई पी र ओमा के त काटेको छ, एक्स भन्ने अक्षरलाई के त पी र ओले कट गरेको छ, त्यसमा काटिएको छ। अब त्यसका निर्देशनहरू के के होलान्, यी निर्देशनका हामीलाई यी निर्देशनका आधारमा के त एक्स निर्देशनहरूले केलाई जनाउँछ होला हेर्नुहोस् त, एक्स निर्देशनले केलाई जनाउँछ होला, एक्सले के डिनोट गर्छ होला भनेको खासमा एक्सले के गर्न सक्छ त हेर्नुहोस् त। तपाईँले अब क्वेसनमा गर्दाखेरि हामीले कसरी गर्ने त भन्दाखेरि हेर्नुहोस् त, पहिले फर्स्टमा y equals to कति छ त एक्स स्क्वायर माइनस कति 2x छ है साथीहरू। हेर्नुहोस् त x square minus 2x छ। अब यसको लागि हेर्नुहोस् त यो पोइन्ट चाहिँ हामीलाई केमा दिएको हो त इन the graph हेर्नुहोस् त, कट केमा दिएको छ, कट अफ के त केमा कट गरेको छ, कट the के त साथीहरू कट एक्स एक्सिस है, एक्स एक्सिस एट के त एट पिएन के त साथीहरू पिएनओबाट दिएको छ है, पिएनओबाट दिएको छ। अब हामीले गर्नु पर्यो के त, अब भ्यालु त्यसो भए हाम्रो कति यसको लागि भन्नुहोस् त, वाइको भ्यालु why equals to कति हुन्छ यो केसको लागि भन्नुहोस् त, वाइको भ्यालु यो केसको लागि कति लेख्नुहोस् त त्यहाँ, वाइको भ्यालु यो केसको लागि कति त्यसो भए भन्नुहोस् त साथी, कति आउँछ होला वाइ एक्सिसको भ्यालु भन्नुहोस् त। यसमा वाइ एक्सिसको भ्यालु बुझिनँ सर भन्नुभयो, अझै बुझ्नु भएन। जस्तै मैले यो फङ्सनमा राखेको हेर्नुहोस् त y equals to x square minus 2x is the के त कट अफ के त एक्स एक्सिस छ भने वाइ एक्सिसको भ्यालु चाहिँ यसमा के हुन्छ साथीहरू, जेरो हुन्छ है। वाइ एक्सिसको भ्यालु कति हुन्छ? जेरो हुन्छ। अब यसलाई के गर्ने त? वाइ त छँदैछ, यसबाट दुईटाबाट कमन भ्यालु लिने। एक्स कमन छ भने हेर्नुहोस् त, यसमा बाँकी रह्यो कति? एक्स माइनस कति बाँकी रह्यो? टू बाँकी रह्यो हो, एक्स माइनस टू बाँकी रह्यो। अब वाइको भ्यालु मैले यतापट्टि राखेँ, एक्स हेर्नु त, x minus two equals to कति राखेँ त? जेरो राखेँ है। X minus two equals to कति? जेरो राखेँ। अब एक्सको भ्यालु हेर्नु त, एउटा त यसमा के गरेँ त? यति राख्दाखेरि आइदर गरौँ फर्स्टमा, आइदर के गरौँ त? आइदर के गरौँ त साथीहरू? यतापट्टि अर गरेँ है, आइदर अर गरेँ। अब एक्सको भ्यालु यो यता पछाडिबाट जाँदाखेरि एक्स इक्वल्स टु जेरो भयो। अर्को value x minus two equals to कति भयो त साथीहरू? जेरो भयो भने एक्स इक्वल्स टु कति आयो? यसको भ्यालु टू आयो। यहाँसम्म बुझ्नुभयो होला है, एक्स इक्वल्स टु टू आयो। अब the coordinate हेर्नुहोस् त, the coordinates है, कोअर्डिनेट्स अफ के त साथीहरू? कोअर्डिनेट्स अफ के त? जेरो इक्वल्स टु हेर्नुहोस् त, coordinate of zero O equals to कति छ त? हेर्नुहोस् त, O equals to zero comma कति छ? जेरो छ हो। एउटा त के त ओरिजिनबाट है, why equals to zero भनेको त्यसमा एक्स एक्सिस, यो पोइन्टबाट एक्स एक्सिसबाट काटेको छैन त, वाइ एक्सिसले कट गरेको छैन पछाडि यतापट्टि, वाइ एक्सिसको भ्यालु त जहिले पनि जेरो हुन्छ यसको लागि है। ल अब द हेर्नुहोस् त, द के राख्ने त साथीहरू? The coordinates है, कोअर्डिनेट्स अफ के त? कोअर्डिनेट्स अफ के त? कोअर्डिनेट्स अफ के त? पी भन्ने पी पोइन्ट चाहिँ कति आएको छ भने त? टू कमा कति आएको छ भने त? टू कमा कति आएको छ? जेरो आएको छ है। टू कमा कति छ? वाइ एक्सिसको भ्यालु यतापट्टि पनि जेरो आएको छ, त्यही भएर राखेको है। ल यहाँसम्म कसैलाई बुझिएको छैन भने भन्नुहोस् है, यति कुरो जान्नु पर्यो, यो त नर्मल क्वेसन हो हामीलाई दिने। ल अर्कोतिर जाउँ अब है। ल अर्को नेक्स्ट क्वेसनमा जाउँ अब। 13 नम्बरको हेर्नुहोस् त, यो कहाँबाट सोध्यो? क्रामर्स रुलबाट सोध्यो, यो हामीलाई जहिले पनि सोध्छ। ल यो क्रामर्स रुलबाट सोध्छ, यो जहिले पनि धेरै इम्पोर्टेन्ट क्वेसन है, यो धेरै इम्पोर्टेन्ट छ। अब हामीले यो क्रामर्स रुलको एकचोटि तपाईँले गर्नुहोस् त, त्यहाँ क्रामर्स रुलमा के के रहेछ भन्ने कुरो। यो फङ्सनहरू त तपाईँले फर्स्टमा हेर्नुभयो होला। हेर्नुहोस् त, two x minus y equals to k, अर्को three x plus y equals to seven, according to Cramer's के त rule d two equals to five। हेर्नुहोस् है, अब हामीलाई चाहियो फाइन्ड the value of के त, के कै भ्यालु चाहियो, फाइन्ड the value of के त, के डी टूको भ्यालु त हामीलाई दिएको छ है। ल वाइ एक्सिसमा हेर्नु न, why equals to zero हो नि त, त्यहाँनिर तल हामीले सिधै वाइको भ्यालु एक्स एक्सिसले कट गऱ्यो भने वाइको भ्यालु त के हुन्छ? जेरो हुन्छ why axis है। ल अब यसको लागि हेर्नुहोस् त, फ्रम के लेख्नु पर्यो त यसको लागि? फ्रम, ल हेर्नुहोस् त, फ्रम के गर्न सकियो होला त? हेर्नुहोस् त, क्रामर्स रुलको हामीले के गर्छौँ त? डी को भ्यालु, डी वानको भ्यालु र डी टूको भ्यालु तपाईँले निकाल्नु पर्ने हुन्छ फर्स्टमा अरू केसहरूमा है, त्यो फर्मुला जान्नुपर्ने हुन्छ क्या। त्यसको केसमा पहिले फङ्सन के के दिएको छ त्यो कुराबाट हेर्ने, अब आइहाल्छ, नआत्तिनु है। ल अब यसमा हेर्नु त, फ्रम the given के त साथीहरू, गिभन के त, गिभन बाई है, फ्रम the given by भन्नु, यसमा गिभन इक्वेसन भन्दा पनि भयो, गिभन बाई भन्दा पनि गिभन के त इक्वेसन, गिभन के त साथीहरू इक्वेसन, गिभन के त इक्वेसन है, गिभन इक्वेसन। अब यसको भ्यालु हेर्नु त, एक्स कफिसियन्ट भनेर जान्नु पर्यो फर्स्टमा, एक्स कफिसियन्ट। अब यतापट्टि साइडमा के त साथीहरू why coefficient है, why coefficient, यहाँ why coefficient लेख्नु पर्यो। अब त्यसो भए यतापट्टि साइडमा के त कन्सट्यान्ट, कन्सट्यान्ट टर्म, यतापट्टि कन्सट्यान्ट टर्मलाई लेख्यौँ है, कन्सट्यान्ट टर्मलाई लेखौँ। अब त्यो साइडमा एउटा साइडमा हामीले के त एक्स कफिसियन्ट लेख्यौँ, why coefficient लेख्यौँ, त्यसपछि कन्सट्यान्ट लेख्यौँ है, कन्सट्यान्ट लेख्यौँ। अब कन्सट्यान्ट लेख्ने बित्तिकै अब हाम्रो हेर्नुहोस् त के के फङ्सनहरू छन् पहिले थाहा पाउनु पर्ने हुन्छ। पहिले फङ्सनमा मैले के के लेख्छु हेर्नुहोस् त, टु एक्स माइनस कति why equals to के छ, अर्को यो इक्वेसन वानको फङ्सन भयो। अर्को इक्वेसनमा के छ, थ्री एक्स प्लस कति why equals to कति त सेभेन भन्ने फङ्सन छ। यो इक्वेसन के हो त टु फङ्सन हो भन्ने कुरो पहिले फर्स्टमा हामीले जान्ने। अब यसबाट हामीले फर्स्ट नम्बरबाट के निकाल्छौँ होला, एक्सको कफिसियन्ट भनेको, एक्सको कफिसियन्ट भनेको यो टू हो, यहाँ टू लेख्ने है साथीहरू। हेर्नुहोस् है, एक्सको कफिसियन्ट भनेको कति रहेछ, टू रहेछ। अब तपाईँले अर्को हेर्नुहोस् त, वाइको कफिसियन्ट भनेको यहाँनिर कति छ साथीहरू, यहाँ माइनस वान छ, केही पनि छैन भने यसमा के छ, वाइको कफिसियन्ट भनेको कति रहेछ, माइनस वान रहेछ।
है, -1 रहेछ। अर्को हेर्नुहोस् त, यसको अब कन्सटेन्ट टर्म भनेको के रहेछ हेर्नु त, कन्सटेन्ट भनेको यो रहेछ, कन्सटेन्ट टर्म भनेको यो रहेछ, के रहेछ यहाँनिर, के रहेछ, बुझ्नुभयो यहाँसम्म? यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? पहिले लेख्नुहोस् त, यति रहेछ। अब हामीले फङ्सनमा के गर्न सक्छौँ त? अर्को केसमा हेर्नुहोस् त, एक्सको कफिसियन्ट भनेको कति? 3 रहेछ। अब एक्सको कफिसियन्ट भनेको 3 रहेछ। अर्को वाइको कफिसियन्ट भनेको कति रहेछ हेर्नुहोस् त, 1 रहेछ है। यसको कफिसियन्ट भनेको 1 रहेछ। कन्सटेन्ट टर्म के रहेछ? 7 रहेछ। अब यति कुरा त तपाईँलाई थाहा भइहाल्यो है। यति एक्स कफिसियन्ट, why coefficient र कन्सटेन्ट टर्म त्यही भ्यालुबाट, दुईटा भ्यालुबाट हामीले के गरेको त? फाइन्ड आउट गरेको है। यहाँसम्म बुझ्नुभयो? यो क्रामर्स रुलमा झुक्किँदै नझुक्किनुहोस् है, यति कुरा चाहिँ जान्नु पऱ्यो फर्स्ट। अब हामीले के निकाल्नु पर्यो त? D2को भ्यालु हामीलाई कति दिएको छ हेर्नुहोस् त। अब फर्स्टमा D2 निकाल्नु पर्यो। फर्स्टमा हेर्नु त, now D2 त हामीलाई दिएको छ। D2 equals to हाम्रो फर्मुलामा के हो त? D2 equals to हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त, कुन कुन टर्मलाई हामीले छोप्दाखेरि हेर्नुहोस् त, हेर्नु त, वाइको टर्मलाई हामीले के त छोपिदिउँ एकचोटि। हेर्नुहोस् है, D2 निकाल्नलाई यो टर्मलाई के गरिदिउँ त हामीले, यसलाई के त छोपिदिउँ भने यहाँ के बाँकी रहन्छ होला त हेर्नुहोस् त, 2 3 के र के बाँकी रहन्छ, 7 बाँकी रहन्छ, यसलाई छोपिदिउँ है D2 निकाल्नको लागि। अब D2को भ्यालु कति आयो होला हेर्नुहोस् त, 7 यसले यसले क्रस गर्ने, 7 दुना हेर्नुहोस् त, 7 इन्टु 2, 7 इन्टु 2 माइनस कति साथी? त्यसो भए 7 इन्टु 2 माइनस कति हेर्नुहोस् त, ल कति आउँछ होला त्यसो भए भन्नुहोस् त, 7 इन्टु 2 माइनस कति त्यसो भए हेर्नुहोस् त, माइनस यतापट्टि 3 के गर्दाखेरि यतापट्टि के आयो, 3 के आयो। अब यस्तो 7 दुना 14 है, 14 माइनस कति भयो त साथीहरू, 3 के भयो है, 14 माइनस कति, 14 माइनस कति आयो त, 3 के आयो। यो भ्यालु चाहिँ के आयो त, यो फङ्सनमा हाम्रो के आयो त, यति आयो है, 14 माइनस के आयो त, 3 के आयो, यति आयो है। यहाँसम्म क्लियर हुनुहुन्छ होला। यो D2 निकाल्नको लागि हामीले यो बिचको के त वाइ एक्सिसलाई छोप्ने है, यो वाइ एक्सिसलाई छोप्दाखेरि के आयो त, यो अगाडिको फङ्सन र पछाडिको फङ्सन आएर हामीले क्रस मल्टिप्लाई के इक्वल्स टु 3 हुन्छ भन्नुभयो। ल ठिक छ, के इक्वल्स टु 3 आयो, ल ठिक छ। अब मैले यो फङ्सनलाई कटाइदिएँ है। अब यो फङ्सनलाई कटाएपछि के आउन सक्छ होला हेर्नुहोस् त। त्यसो भए यो मैले मेटेँ है यो फङ्सन। ल यति फङ्सन मेटिसकेपछि अब तपाईँले के गर्नुहुन्छ भने हेर्नुहोस् त, D2को भ्यालु त अलरेडी हामीलाई दिएकै छ है, D2को भ्यालु अलरेडी दिएको छ भने D1 निकाल्नलाई चाहिँ भनेको यसलाई छोप्दा हुन्थ्यो है, यसलाई छोप्दाखेरि पछाडिको भाग आउँछ नि त, यसलाई छोप्ने, फेरि अर्को भ्यालु निकाल्नको लागि यो भ्यालु छोप्ने है, यसरी गर्ने हो है। बुझ्नुभयो? कफिसियन्ट नहेरिकन त्यसमा एउटा भ्यालुलाई कुन भ्यालु चाहिएको छ त्यो भ्यालु अनुसारको हामीले छोप्दै गर्दै गर्नुपर्छ है यसमा, बुझ्नुभयो? त्यो टेक्निक जान्नुपर्ने हुन्छ। ल यसमा D2को भ्यालु कति दिएको छ साथीहरू हेर्नुहोस् त, D2 equals to हामीलाई 5 दिएको छ क्वेसनले है। D2 equals to 5 दिएको छ भने अब गर्ने के त हेर्नुहोस् त, D2 equals to 5 दिएको छ भने अब राख्ने कहाँ त हेर्नुहोस् त, D2को भ्यालुमा हामीलाई यो D2को भ्यालु कति आएको छ हेर्नुहोस्, D2 भनेको 5 हो, एकर्डिङ टु क्वेसन भनेर लेख्नु है साथीहरू, अझ तपाईँ अझै क्लियर हुनुहुन्छ, प्रश्न अनुसार भन्न सकियो। एकर्डिङ टु के त, एकर्डिङ टु के त क्वेसन है, एकर्डिङ टु क्वेसन, क्वेसन प्रश्न अनुसार। अब D2को भ्यालु भनेको 5 रहेछ, 5 इक्वल्स टु कति, D2 भनेको 14 माइनस के त 3 के आएको छ भने यो यतापट्टि ल्याइदिउँ त कति आयो, 5 माइनस कति भयो त साथीहरू, माइनस 14 भयो, इक्वल्स टु कति, माइनस 3 के भयो। अब भ्यालु निकाल्दिनुहोस्, यसको भ्यालु कति आयो, ल ल यसको भ्यालु कति आयो त हेर्नुहोस् त, यो भनेको माइनस कति आयो साथीहरू, माइनस 9 आयो, 9 इक्वल्स टु माइनस 3 के आयो। अब माइनस माइनस प्लस साइन भयो, 3 के इक्वल्स टु कति 9 भयो भने के इक्वल्स टु कति भयो त, 9 बाई कति भयो साथीहरू, 3 भयो, यो र यो क्यान्सल, के इक्वल्स टु कति आयो त यसमा 3 आयो। के इक्वल्स टु कति आयो साथीहरू, के को भ्यालु कति आउँदो रहेछ, 3 आउँदो रहेछ। अब कुन टर्म निकाल्नु पर्ने छ त्यो टर्ममा हेर्नुहोस् है, एक्सको टर्म निकाल्नु पर्ने छ भने अब तपाईँले एउटा यो टर्मलाई छोपेर दुईटा टर्म why कुन टर्मको निकाल्नु पर्ने छ, D1 निकाल्दाखेरि हामीले एक्स टर्मलाई छोप्छौँ है, बुझ्नुभयो? D1 निकाल्दा यो एक्स टर्मलाई यसरी छोपेर गर्छौँ, फेरि अर्को निकाल्दा यो कन्सटेन्ट टर्मलाई छोप्छौँ। अब वाइ एक्सिसमा why term निकाल्न D2 निकाल्न त why axis छोप्यौँ है, अर्को निकाल्नको लागि हामीले के त यो टर्मलाई छोप्थ्यौँ, त्यसरी छोपेर गर्नुपर्ने अवस्था हुन्छ है साथी। एकचोटि तपाईँले के त अगाडिको फर्मुलाहरू D1 D2 निकाल्ने कसरी हो त्यो पनि हेर्नु होला है। ल, बुझ्नुभयो यहाँसम्म? ल, यसरी गर्नु पर्यो यस्तो क्वेसन आयो भने है। ल, क्रामर्स रुल त एकदम इम्पोर्टेन्ट क्वेसन हो। तपाईँले एकचोटि के गर्नुहोस् त, यहाँ मैले भनिसकेपछि एकचोटि किताब पनि खोलेर तपाईँले हेर्नु होला है। ल, बुझ्नुभयो? त्यसो भए नेक्स्ट अगाडि बढौँ। 14 नम्बरमा हेर्नुहोस् त, obtuse angle between the pair of line in represent by the equation भनेको छ है। यो तपाईँले गर्नु पनि हुन्छ होला है। ल, यसको गर्नुहुन्छ। ल, एकछिन टाइम दिउँ त, 2 मिनट। ल, गर्नुहोस् त, यसको गरिसक्नु भएको छ? ल, एस भन्नुभयो सर, एस भन्नुभयो। यो गरिसक्नुभयो साथीहरूले? भन्नुहोस् त। X square minus four x plus y square equals to zero भनेको छ। वाइ स्क्वायर त्यही आयो है। प्रतिनिधित्व गर्ने जोडा रेखाहरू बिचको अर्धिक के त अधिक कोण पत्ता लगाउनुहोस् भनेको छ। अब्ट्युज एङ्गल भनेको है। यसमा अब्ट्युज एङ्गल कति यसको? ल, अर आयो, अर आयो, 120, थिटाको भ्यालु 120 आयो। ल, ठिक छ, त्यसो भए मै गरिदिन्छु है। हेर्नुहोस् है यहाँ। ल, एकचोटि तपाईँलाई अलिक फास्ट गरेँ मैले अब यसलाई है। ल, अब यसको सोलुसन here हेर्नुहोस् त, सोलुसन के त, सोलुसन here भनेर जाउँ है साथीहरू। सोलुसन here अब गर्ने के रहेछ हेर्नु त, यसको फङ्सन here, solution here के त, गिभन के त साथीहरू, गिभन के त, गिभन के त, इक्वेसन के त इज भनौँ। इक्वेसन के छ त हेर्नुहोस् त, x square minus four x y plus कति वाइ स्क्वायर इक्वल्स टु कति जेरो छ। अब यो फङ्सनलाई हामीले के गर्ने, यो पार्टलाई के गर्छौँ होला त भन्नुहोस् त। यो पार्ट भनेको इक्वेसन कति रहेछ साथीहरू, इक्वेसन 1 भन्ने पार्ट रहेछ यो हो, इक्वेसन 1 पार्ट रहेछ। अब यसलाई हामीले के त कम्पेरिङ है, ल कम्पेरिङ इक्वेसन कति त, कम्पेरिङ इक्वेसन कति त साथीहरू, 1 विथ के त, विथ केसँग कम्पेयर गर्छौँ होला त भन्नुहोस् त, केसँग कम्पेयर गर्छौँ होला भन्नुहोस् त। अघि हामीले सेकेन्ड डिग्री इक्वेसन पढाएको थियौँ। त्यसो भए हेर्नुहोस् त, एएक्स स्क्वायर प्लस कति साथीहरू, टु एच एक्स वाइ प्लस कति बिवाई के त साथीहरू, बिवाई स्क्वायर इक्वल्स टु कति जेरोसँग हामीले के त कम्पेरिङ गर्छौँ। यो कुरो थाहा पाउनु पर्यो यहाँ। अब यसमा भ्यालु कति कति छ भनेर पुट गर्नलाई हामीले के गर्नु पर्यो त हेर्नुहोस् त, ए इक्वल्स टु त्यसो भए कति भन्नुहोस् त, ए इक्वल्स टु कति छ माथिपट्टि हेर्नुहोस् त, ए को भ्यालु यहाँनिर कति छ हेर्नुहोस् त, ए को भ्यालु यहाँ 1 छ भने यहाँ 1 राख्ने, ए को भ्यालु 1 रहेछ। अब त्यसो भए बी को भ्यालु कति हेर्नुहोस् त, बी को भ्यालु निकाल्नलाई त हामीलाई के त टु एच निकाल्नु पर्यो। टु एच इक्वल्स टु बी को भ्यालु कति माइनस कति छ हेर्नुहोस् त, यहाँनिर कति छ बी को भ्यालु, यहाँ हेर्नुहोस् त माइनस कति छ 4 छ भने एच को भ्यालु कति आयो माइनस फोर बाई कति टू रहेछ भने एच को भ्यालु कति रहेछ साथीहरू माइनस कति रहेछ टू रहेछ। एच को भ्यालु कति रहेछ माइनस टू रहेछ। त्यसो भए बी को भ्यालु कति रहेछ साथीहरू हेर्नुहोस् त, बी को भ्यालु त्यसो भए यो पछाडिको पट्टिको टर्ममा कति छ त 1 छ। यो कुरो पनि हामीले जान्नु पर्यो, यति कुरो है, यो कुरो हामीले जान्नु पर्यो, 1 छ। अब यसलाई के गर्ने त हेर्नुहोस् त, हाम्रो एउटा फर्मुला छ भने अब्ट्युज एङ्गल निकाल्नको लागि हेर्नुहोस् त, ना हो अब्ट्युज एङ्गल निकाल्नको लागि टेन हेर्नुहोस् त, टेन थिटा इक्वल्स टु के हुन्छ त फर्मुला भन्नुहोस् त, अब्ट्युज एङ्गल निकाल्नको लागि ल टेन थिटा इक्वल्स टु हामीले भन्नुहोस् त, ल होमोजिनियसको लागि हामीले के हुन्छ त प्लस माइनस के त टु रुट अन्डर कति हो साथीहरू भन्नुहोस् त, टु रुट अन्डर के हुन्छ त हेर्नुहोस् त, एच स्क्वायर माइनस के त एबी बाई कति त साथी, एबी बाई कति त साथी ए प्लस कति त बी हुँदो रहेछ। यो कुरो हामीले याद गर्नु पर्यो है। ल ए प्लस बी ठिक छ, A plus B two root under के त एच इन्टु एच भन्नु त भएन नि त, यसमा एच एच इन्टु एच भएको एच स्क्वायर हो, ठिक छ। ल अनि के त ए माइनस बी ठिक छ है, यति कुरो जान्नु पर्यो। एच स्क्वायर माइनस एबी राख्नुभयो ठिक छ, त्यसमै गर्दा पनि भयो। अब यसको सरी, अब यसको भ्यालु हेर्नुहोस् त, टेन थिटा इक्वल्स टु कति, त्यसो भए यसको भ्यालु पुट हान्नु। अब यहाँ प्लस माइनस कति साथी हेर्नुहोस् त, प्लस माइनस टूको टू छँदैछ, रुट अन्डर कति त्यसो भए हेर्नुहोस् त, रुट अन्डर कतिको स्क्वायर हुन्छ त बी भनेको हेर्नु त, एच भनेको कति छ त माइनस कति त टूको के त साथीहरू होल स्क्वायर माइनस ए भनेको कति छ हेर्नुहोस् त 1 छ, बी भनेको कति छ हेर्नुहोस् त, बी भनेको 1 छ, divide by A plus B भनेको 1 प्लस कति रहेछ 1 रहेछ। अब यहाँसम्म त बुझ्नुभयो होला है। ल अब टेन थिटा इक्वल्स टु हेर्नुहोस् त, टेन थिटा इक्वल्स टु हाम्रो कति हुन्छ त हेर्नुहोस् त, प्लस माइनस कति आयो त हेर्नुहोस् त, प्लस माइनस टू, अब यतापट्टि टूको स्क्वायर यसलाई हटाइदियो, टूको स्क्वायर माइनस फोर भयो, फोर माइनस कति आयो त हेर्नुहोस् त, फोर माइनस वान भनेको यो रुट अन्डर कति आयो त हेर्नुहोस् त, टूको स्क्वायर फोर भयो, four minus one divide by कति हो त साथी, टू रहेछ है। टू टू हाम्रो के भयो त, अब तलपट्टि ल्याएर काटिदिँदा पनि भयो, यहीँ काट्दा पनि भयो, केही फरक परेन है। यहीँ काटिदिँदा भयो, टू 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 काटिदिँदा भयो भने टेन थिटा इक्वल्स टु कति साथी, त्यसो भयो भने त टेन थिटा इक्वल्स टु कति आयो, प्लस माइनस रुट अन्डर कति आयो त, थ्री रहेछ। प्लस माइनस रुट अन्डर कति रहेछ, थ्री रहेछ। अब हामीले यसमा के त टेकिङ the केबाट लिने त हेर्नुहोस् त, यति भ्यालु आयो भने टेकिङ the के त साथी हेर्नुहोस् त, टेकिङ नेगेटिभ साइन एकचोटि, एकचोटि के त ल टेकिङ के रहेछ साथीहरू, टेकिङ के त, टेकिङ एकचोटि पोजिटिभ एकचोटि नेगेटिभ साइन है, एकचोटि नेगेटिभ साइन है, एकचोटि नेगेटिभ साइन, अब अर्कोचोटि के त पोजिटिभ साइन लिइदिउँ त। टेन थिटा इक्वल्स टु के त साथी हेर्नुहोस् त, tan theta equals to minus कति, रुट थ्री बाई कति, रुट थ्री है, माइनस रुट थ्री। अब नेगेटिभ साइन लिँदा कति आयो त हेर्नुहोस् त, टेनको भ्यालु कति आयो, टेन थिटा इक्वल्स टु कति आयो त्यसो भए हेर्नुहोस् त, यो टेन थिटा इक्वल्स टु कति आउन सक्छ हेर्नु त, यहाँ टेन कति त यो माइनस आयो, त्यसमा माइनस आयो भने कुन अब हामीले कुन first quadrant, second quadrant, third quadrant, fourth quadrant कुनबाट जान सकिन्छ होला लेख्नुहोस् त। त्यहाँ तपाईँले ट्रिगोनोमेट्री पढिसक्नुभयो अस्तिदेखि है। ल यसमा कुन प्याटर्नबाट जान्छ होला, फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट कुनबाट जान्छ हो? तपाईँले कास्ट रुल पढ्नु भएको छ कि छैन? हो, त्यसबाट पनि तपाईँलाई आउँछ। 180 माइनस कति त, यो कतिको भ्यालु 180 माइनस कति त 60 गर्नुहोस् यसमा है। 180 माइनस के गर्नुहोस् त साथीहरू, 60 गर्नुहोस्। यो रुट थ्री भनेको कतिको भ्यालु हो भन्नुहोस् त, टेन कतिको भ्यालु हो रुट थ्री भनेको है, त्यही अनुसारको हामीले 180सँग घटाउने। अब यो टेन थिटासँग यो टेन थिटा कटियो भनेपछि हाम्रो हेर्नुहोस् त टेन थिटा इक्वल्स टु कति भयो त, टेन थिटा इक्वल्स टु यो कति भयो त टेन, हेर्नुहोस् त टेन कति आयो त हेर्नुहोस् त 120 आयो। 120 आयो भने यो 120 यो टेनसँग यो टेन क्यान्सल भयो, थिटा इक्वल्स टु कति बन्यो होला त हेर्नुहोस् त, थिटा इक्वल्स टु 120 आयो। एउटा के आयो त थिटा इक्वल्स टु 120 आयो हो, थिटा इक्वल्स टु कति आयो त 120 आयो। अब 120 आयो, थिटा इक्वल्स टु हाम्रो भ्यालु कति रहेछ त, अब्ट्युज एङ्गलको भ्यालु 120 रहेछ। यति कुरो जान्नु पर्यो है। ल 120 आयो, minus root is the 120 भन्नुभयो, ल ठिक छ, नो अब्ट्युज चाहिएको ठिक छ ल है। ल यहाँसम्म क्लियर बुझ्नुभयो साथीहरू, यहाँसम्म बुझ्नु भएको छ होइन? ल त्यसो भए अर्कोतिर जाउँ है, हामी अर्को नेक्स्ट क्वेसनतिर जाउँ अब है। ल त्यसो भए अर्कोतिर जाउँ। कति नम्बर 14को सक्यो, अब 15तिर है। 60 आउँदा आउँदैन भन्नुभयो, 60 आउँदा हुँदैन, त्यसमा के त फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टबाट छुट्याउन जान्नु पर्यो है साथीहरू। तपाईँले के त कास्ट रुल पढ्नु पर्यो क्या यसको केसमा पनि है। ल त्यो ट्रिगोनोमेट्रीको त धेरैतिर काम लाग्छ नि साथी यार है, तपाईँले एक वर्ष भयो नि त पढेको है। अब ट्रिगोनोमेट्रीको त्यो कास्ट रुल चाहिँ याद गर्नु ल, फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्ट चाहिँ ल है। ल त्यसो भए अब हेर्नुहोस् त यसको लागि हामीलाई गर्नु त यो ट्रिगोनोमेट्रीको क्वेसन दिएको रहेछ, पाई बाई फोर माइनस ए हेर्नुहोस् त डिभाइड बाई भनेको छ। अब यसको लागि हामीलाई के गर्न सकिन्छ होला त हेर्नुहोस् त, pi by four divide by कति दिएको छ हेर्नु त, डिभाइड है, यो चाहिँ डिभाइड कसरी दिएको भने पाई बाई फोर है माइनस के त ए, अब ए डिभाइड बाई कति दिएको छ त हेर्नुहोस् त, A divide by one plus कति टेन के त टेन स्क्वायर कति त पाई बाई फोर है, पाई बाई फोर माइनस कति ए भनेर दिएको हो। यसको दुइटैको सम चाहिँ कति हुन्छ वान बाई टू कस के त कस टु ए हुन्छ भनेको है क्वेसनले। ल कस टु ए हुन्छ भनेको। ल 14को देखाउनु न भन्नुभयो, ल ठिक छ है। ल 14को यसरी आएको छ है। ल 14को यतातिर छ। ल साथीहरू छिटो है, ल यति अब स्क्रिनसट लिनुहोस्। अब अर्कोमा गएँ म अर्को क्वेसनतिर। यो हेर्नुहोस् त पाई बाई यति आएको टेन थिटा टेन हेर्नु त pi by four minus A divide by के त one plus tan square pi by four minus A divide by के त है। यसको के त टेन स्क्वायर दिएको छ भने अब हामीले यो भनेको के टर्म त एलएचएस टर्म हो, यो भनेको एलएचएस टर्म भनेर लेख्नुहोस् यहाँनिर है। यो पछाडिको भाग चाहिँ मैले एलएचएसलाई मैले आरएचएसलाई हटाइदिएँ, एलएचएस टर्म सिधै गरेँ मैले है। यो भाग हटाइदिएपछि त के त यो एलएचएस टर्म बन्यो। एलएचएस टर्मबाटै गरौँ। अब क्वेसनले भनेको हामीलाई के छ हेर्नुहोस् त, पाई बाई फोर भनेको 180 बाई फोर भनेको है। ल टेन पनि छ त भन्नुभयो, अगाडि टेन पनि छ र, ए सरी यसमा टेन पनि छुटेछ, सरी। ल अहिले बिग्रिहाल्थ्यो नत्र है। ल माथि टेन हुन्छ भन्नुभयो, ल ठिक छ। यहाँसम्म हामी के त यसमा जाउँ। अब यसमा हामीलाई के पोइन्ट थाहा पाउनु पर्यो हेर्नुहोस् त। अब यसको लागि हामीले दुई टर्ममा हामीले के त यहाँ मैले टू ल्याएँ भने तल पनि टूबाट आयो है, टू टेन के त पाई बाई फोर हेर्नुहोस् है, पाई बाई फोर माइनस कति ए। अब यो फङ्सनलाई म अलिकति थोरै चेन्ज गर्छु है, टू किन ल्याएको रहेछ हेर्नु त। अब डिभाइड बाई मैले यसमा पनि के गरेँ त फर्मुलामा लानलाई यसमा के गरेँ त हेर्नुहोस् त, यहाँनिर वान प्लस के त टेन स्क्वायर के गरेँ त साथीहरू, टेन स्क्वायर पाई बाई कति त पाई बाई फोर माइनस कति ए गरेँ है। दुइटैलाई कटाउँदाखेरि त टू त आयो, कट्यो कटेन साथी, टू कट्यो भने अब गर्ने के त, गरेर देखाउनुहोस् त, पठाउनुहोस् त एकचोटि थोरै। यो टू कट्यो भने हाम्रो कति बाँकी रहन्छ होला त अब भन्नुहोस् त। ल टू कट्यो भने कति बाँकी रहन्छ होला त हेर्नुहोस् त। यो टू टू कट्दाखेरि त हाम्रो टेन स्क्वायर के त tan pi by four minus a, अनि फेरि टू आउँदाखेरि one plus tan square pi by four minus a हुन्छ। अब साइन स्क्वायर ए को त्यो फर्मुला हुन्छ भन्नुभयो, साइन स्क्वायर ए को हो, तपाईँले पढ्नु भएको थियो साइन स्क्वायर ए को भनेपछि यहाँ के गर्ने त त्यसो भए वान बाई टू गर्ने होला है। वान बाई टू गरेपछि टेन आएको छ त्यहाँनिर। अब यसमा के गर्न सकिन्छ, साइन के गर्न सकिन्छ, साइन टू ए भनेको त के हो त साइन टू ए को हो, ठिक छ। साइन टू ए भनेको ए को भ्यालु त के हो त पाई बाई फोर माइनस कति ए हो है, यो फङ्सन हो। अब यो फङ्सन हो भने अब यो फङ्सन तलपट्टिको हामीले केही पनि गर्नु परेन, तलपट्टिकोलाई केही गर्नुपर्छ त पर्दैन होला। यो दुइटै फङ्सनको लागि साइन टू ए को लागि लगाएको छ है। अब हामीले यो फङ्सनमा के गर्न सक्छौँ होला भन्नुहोस् त। त्यसो भए यो फङ्सनबाट वान बाई टू त छँदैछ, वान बाई टू छँदैछ, साइन पनि के छँदैछ, छँदैछ। अब यो टू कहाँनिर गएर कट्छ होला हेर्नुहोस्, यो टूसँग हामीले के गर्न सक्छौँ त दुइटैमा साइन के छ त sine concept 45, two into 45 भन्नुभयो, ल ठिक छ, टू इन्टु 45 आयो, ल ठिक छ है। टू इन्टु 45 भनेको 90 आयो, ल ठिक छ। अब यसमा के गर्ने त हेर्नुहोस् त, पाई बाई कति गर्ने, टू टू क्यान्सल भएपछि टू गर्ने, माइनस कति एले फेरि उतापट्टि मल्टिप्लाई गऱ्यो भने यो कति भयो टु ए भयो है। टु ए भयो भने अब गर्ने के त हामीले हेर्नुहोस् त one by two sine pi by two minus two a भनेको अब कति आइदिन सक्ला त हेर्नुहोस् त। त्यसो भए अब यो फङ्सनबाट यतापट्टि लैजाउँ। अब यो फङ्सनबाट वान बाई टू त छँदैछ, वान बाई टू त छँदैछ, साइन पनि छँदैछ हो, साइन पनि छँदैछ भने अब जानु पर्यो कहाँनिर हेर्नुहोस् त, यो टु ए को फङ्सन यति फङ्सन भनेको हेर्नुहोस् त, यो साइन यति भनेको हाम्रो के हो त, यो पार्ट भनेको भन्नुहोस् त, यो पार्ट भनेको हाम्रो के हो त हेर्नुहोस् त, यो पार्ट भनेको हाम्रो कस कति हो साथीहरू, यो पार्ट भनेको के रहेछ, कस के रहेछ, टु ए रहेछ। यो यति पार्ट भनेको के रहेछ, कस टु ए रहेछ भने यो साइनलाई हटाएँ मैले यतापट्टि है, साइनलाई हटाएँ। अब साइनलाई हटाउँदाखेरि के बन्ला त, कस के बन्ला त साथीहरू, कस टु ए बन्छ है, कस टु ए बन्दो रहेछ। हाम्रो प्रुभ गर्नुपर्ने के छ त साथीहरू, वान बाई टू कस के बन्दो रहेछ, एलएचएस इक्वल्स टु के त, एलएचएस इक्वल्स टु के रहेछ, आरएचएस के रहेछ त, प्रुभ भयो। यसरी आउँछ है। यो पार्टमा हामीलाई धेरैको क्वेसन होइन, टु मार्क्सको क्वेसन हो। ल यति आउनु पर्यो। यहाँनिर के राखेको छ हेर्नुहोस् त, यो दुइटै पार्टमा मैले यो यसमा साइन के राखेको छ, साइन टु एले फङ्सनले खोलिदिएको छ, त्यही मात्रै जान्नु पर्यो है। ल यति कुरो जान्नु पर्यो। ल फर्स्टको साइड लास्टमा देखाउनु भन्नु, फर्स्टको साइडको लास्टको बुझिन भन्नुभयो। लास्टको कुन बुझ्नु भने यो वान बाई टू साइन आएको त यसमा के त यो टूलाई मैले के गरेँ त उतापट्टि ल्याएर क्यान्सल गरिदिएको है। यो टूले के गरेको त साथी, यसले यसलाई मल्टिप्लाई गरेको, यसले यसलाई मल्टिप्लाई गर्दा यहाँ टू पाई बाई फोर भयो, टू टू क्यान्सल गरेपछि यहाँ टू आयो, यो टूले फेरि यसलाई मल्टिप्लाई गरिदिएको छ है, अरू केही पनि गरेको छैन।
बुझ्नुभयो? यो टूले दुइटैलाई मल्टिप्लाई गरेर यसलाई काटेको। अब उतापट्टि साइडमा यति पार्ट भनेको, यो पार्ट भनेको हाम्रो के त? यो भनेको कस्तो भने साइन के हो त? एकचोटि हेर्नुहोस् है, साइन 180 बाई कति हो त? टू भनेको हो क्या खासमा यो। अनि माइनस कति हो त? टु ए भनेको हो खासमा है। यो भनेको 180 भनेको कति? 180 बाई टू भनेको कति हेर्नुहोस् त? 90 माइनस के त? टु ए भनेको हो क्या खासमा है। त्यो भनेकै के हुन्छ? कस टु एको फर्ममा आउँछ है। बुझ्नुभयो? ल, त्यसरी जान्नु पर्यो, यति कुरो जान्नु पर्यो है। ल, बुझे भन्नुभयो। ल, अब त्यसो भए नेक्स्ट क्वेसनमा जाउँ हामी। ल, नेक्स्टमा जाउँ त। अब यसमा पनि के त, के रहेछ त साथीहरू? यो पनि ट्रिगोनोमेट्रिकै, यो पनि हामीलाई धेरैचोटि सोध्छ है। ल, बुझियो भन्नुभयो। ल, ठिक छ, यो पनि धेरैचोटि सोधेको छ, हल गरौँ अब यसको। हेर्नुहोस् त, सोलुसन भनेर अब मैले यो त क्वेसन बताउनै पर्दैन। Two cos square theta equals to sine two theta. अब हामीले हेर्नुहोस् त, लेस देन इक्वल टु, त्यो भने पछाडिको टर्म त अहिले हेरौँला एकछिनमा है। अब गर्ने यसमा के रहेछ भन्ने कुरो हो क्या। हेर्नुहोस् त, फर्स्टमा हामीलाई टु कस, यसमा फर्स्टको क्वेसन लेखौँ है। टु कस के छ? कस स्क्वायर थिटा छ, इक्वल्स टु के त? साइन के त? साइन टु थिटा छ। अब यो पार्टलाई हामीले के त एक साइडमा ल्याउनु पर्ने अवस्था हुन सक्छ। यो पछाडिको पार्ट त हाम्रो फर्मुलाकै पार्ट हो। साइन टु थिटाको फर्मुला के हो साथीहरू भन्नुहोस् त? साइन टु थिटाको पछाडिको पार्ट त हाम्रो के त? यो फर्मुलाको बेस छ। यो चाहिँ के त? फर्मुला छ। यो के छ? फर्मुलाको पार्ट छ यो चाहिँ है। यसलाई के गर्ने हो? Two sine A into cos A, ठिक छ। ल, टु साइन इन्टु कस एमा लाने यसलाई। यो यतापट्टिको पार्ट भनेको टु कस स्क्वायर के त? थिटा छँदैछ, इक्वल्स टु यसलाई के त? टु साइन के त? टु साइन के त? ए होइन है साथी, थिटा छ यसमा, थिटै छ भने माथि ए राख्नु परेन। थिटा इन्टु के त? कस के त? कस थिटा है। टु साइन ए इन्टु के त? तपाईँले साइन ए भन्नुभयो, यहाँ थिटा जे छ फङ्सनमा त्यही राख्नु पर्यो, बुझ्नुभयो? ए को फङ्सनमा तपाईँले क्वेसनमा जसरी दिएको छ त्यही अनुसार गर्नु है। ल, अब यसपछि हामीले के गर्छौँ त हेर्नुहोस् त, यो पार्टलाई हामीले के गर्छौँ होला त हेर्नुहोस् त। यो टु साइन एलाई अगाडि ल्याइदिएँ मैले, यसलाई के गरेँ? टु साइन यो पार्टलाई अगाडि ल्याइदिएँ, two sine A theta into के त? कस थिटा हो, माइनस यतापट्टि के भयो त? माइनस गरिदिएँ। अब माइनस गर्दा के आउँछ होला त हेर्नुहोस् त। माइनस के गर्नु हेर्नु त? टु, हेर्नुहोस् त, टु कस स्क्वायर के गरेँ त? थिटा गरेँ, इक्वल्स टु कति गर्नु त साथीहरू? जेरो गर्नु पर्यो है। ल, यति फङ्सन बुझ्नुभयो कि नै? अब यो दुईटाबाट कमन फङ्सन के होला त भन्नुहोस् त। अब त्यसो भए यसबाट कमन भनेको एउटा टु छ, यो एउटा टु छ कमन, एउटामा के छ? कस छ, कस थिटा कमन छ भने यसमा बाँकी रह्यो के भन्नुहोस् त? यसमा बाँकी रह्यो के साथीहरू? यसमा बाँकी रह्यो, अब बाँकी रहेको यो साइन मात्रै हो, साइन थिटा बाँकी रह्यो, माइनस के बाँकी रह्यो भने त यसमा दुईटा, एउटा गइसक्यो दुईटामा भने कस थिटा मात्रै बाँकी रह्यो, इक्वल्स टु कति बाँकी रह्यो? जेरो बाँकी रह्यो है, जेरो बाँकी रह्यो है। Sine A minus cos A गर्नुभयो, ठिक छ। ल, sine A minus cos A भनेको ठिकै हो। ल, ठिक छ, केही भएन। अब हामीले के गर्छौँ? आइदर के गर्छौँ साथीहरू? आइदर के गर्छौँ त? आइदर यतापट्टि के गर्छौँ? अर गर्छौँ है, आइदर अर गर्छौँ। अब आइदर अर गरिसकेपछि हामीले के त हेर्नुहोस् त, पहिले के गर्छौँ त? एउटा टु कस के त? कस थिटा इक्वल्स टु जेरोबाट निकाल्छौँ। यो भनेको कस थिटा इक्वल्स टु कति साथी? टु रहेछ, टु कि माइनस टू? हेर्नुहोस् त, यो cos theta equals to zero भनेको यो यतापट्टि जेरो भयो, टु कस थिटा भनेको कति आयो त हेर्नुहोस् त। यो कस थिटा इक्वल्स टु यो जेरोसँग मल्टिप्लाई गर्दा त जेरो आयो नि त पछाडि त है, टु आएछ भने त जेरो आयो नि त यहाँ पछाडि त, टूले त गएपछि त है। ल, जेरो आयो। अब जेरो आयो भनेको यो भ्यालु कति होला त त्यसो भए भन्नुहोस् त? यो भ्यालु कति आयो त? कस यसको कस थिटा इक्वल्स टु कति त्यसो भए? कस थिटा इक्वल्स टु कति हेर्नुहोस् त, यतापट्टि पनि मैले के ल्याउनु पर्छ त? कस जेरो भनेको कति त? 90 डिग्री। अब यसलाई क्यान्सल गर्दा थिटा इक्वल्स टु कति आयो साथी? 90 डिग्री आयो है। थिटाको भ्यालु कति आयो? 90 आयो है। थिटाको भ्यालु कति आयो? 90 आयो। अब अरूमा गर्ने के त साथी? साइन थिटा है माइनस के त? Cos theta, cos theta equals to zero हुन्छ। अब गर्ने के हुन्छ त यतापट्टि हेर्नुहोस् त, यसलाई उतापट्टि साइडमा लगिदियो, एउटालाई उतापट्टि साइडमा लाँदा के हुन्छ हेर्नु त, यसलाई उतापट्टि लगिदिउँ, sine theta equals to के त? कस के त? कस थिटा हुन्छ हो। साइन थिटा इन्टु के त? कस थिटा हुन्छ। अब यसलाई इन्टु के त? वान बनाइदिए पनि भयो यतापट्टि साइडमा।
नत्र के गर्न सकियो होला त हेर्नुहोस् त। त्यसो भए अब के गर्न सकिन्छ होला? यहाँनिर माइनसलाई उतापट्टि लाँदाखेरि के बन्छ त? इन्टु यहाँनिर मैले के गरेँ? वान गरेँ। इन्टु वान गर्दाखेरि के आउन सक्छ त हेर्नु त? साइन थिटा बाई के बन्न सक्छ हेर्नु त? साइन थिटा बाई के बन्न सक्छ यो? कस साइन थिटा बाई के बन्न सक्छ हेर्नु त? कस थिटा इक्वल्स टु कति बन्न सक्छ त? वान बन्छ है। यो वान बन्छ। वान बन्दाखेरि कति भयो त त्यसो भए भन्नु त? वान भन्दा यो टेन थिटा बन्यो होला है। यो के बन्यो त साथी हेर्नुहोस् त। त्यसो भए यो कति बन्यो त हेर्नुहोस् त? Tan theta equals to कति? वान भनेको कति रहेछ? टेन थिटा हेर्नुहोस् त, टेन थिटा इक्वल्स टु कति? टेन कति रहेछ? टेन 45 डिग्री रहेछ। यो भनेको यो र यो क्यान्सल गर्ने, थिटा इक्वल्स टु कति बन्दो रहेछ? 45 डिग्री बन्दो रहेछ है। थिटा इक्वल्स टु कति बन्दो रहेछ? 45 डिग्री बन्दो रहेछ। अब हेर्नुहोस् त, अब एउटा भ्यालु त यति हो। अब अर्को भ्यालु कहिलेकाहीँ यति त भ्यालु आयो। अब अर्को भ्यालु हामीले कहिलेकाहीँ केबाट निकाल्नु पर्ने हुनसक्छ? अर्को भ्यालु हामीलाई केबाट निकाल्नु पर्ने हुनसक्छ? 45बाट। अर्को के पनि निकाल्न सकिन्छ भने जस्तै हेर्नुहोस् है, यसमा अरमा राखेर कसरी पनि गर्न सकिन्छ भने टेन थिटा हो। Tan theta equals to tan के रहेछ साथी हेर्नुहोस् त। यो 45 बनाउनलाई हामीले 180सँग के जोड्नु पर्ने हुन्छ हेर्नुहोस् त। 180सँग कति? 45 जोड्दाखेरि आउने भ्यालु भनेको कति रहेछ हेर्नुहोस् त। टेन कति रहेछ साथी? 200 कति रहेछ? 25 रहेछ। 225 रहेछ भने यो टेन थिटा हुँदै हो है। टेन थिटा हुँदै यो टेनसँग यो टेन क्यान्सल हुन्छ। थिटा इक्वल्स टु 200 कति? 25 हुन्छ। यो चाहिँ के हुन्छ त? यो 225 भनेको त्यहाँभन्दा माथि जा 180भन्दा के हुन्छ? माथि हुँदैन भने यो के हुन्छ? इम्पोसिबल हुन्छ। के त? इम्पोसिबल है, इम्पोसिबल भ्यालु हुन्छ। यति कुरो पनि याद गर्नुपर्छ है साथीहरू। ल, अब यसको भ्यालु कति त्यसो भए भन्नुहोस् त। यसको भ्यालु कति आयो? 45 एन्ड 90 आयो। यहाँसम्म कसैलाई डाउट छ कि छैन साथीहरू भन्नुहोस् त। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है। ल, नो भन्नुभयो भट्टजीले। ल, अर्कोले गर्नुहोस् त। ल, नो भन्नुभयो है। ल, यहाँसम्म कसैलाई डाउट छैन साथीहरूलाई है। ल, क्लियर सर बुझे भन्नुभयो। अप्सनल कस्तो लागिरहेछ? सिम्याथको सरले पढाउँदाखेरि पनि बुझिराख्नु भएको छ नि होइन? ल, दामी भन्नुभयो भट्ट सरले है। ल ल, यस भन्नुभयो। ल, तपाईँहरूको इक्जाम आएको के कारणले गर्दा है, cos A equals to sine A, cos A equals to 90 भने 45 यसरी आयो मेरो भन्नुभयो। ठिक छ, त्यसरी आयो भने पनि ठिक छ, एउटै त हो साधनजी है। तपाईँले गर्नुभएको पनि एउटै हो, तपाईँ नआत्तिकन तपाईँले गर्नुभएको राइट छ है। ल, धेरैभन्दा पनि तपाईँले युनिक टाइपको कन्सेप्ट अरूमा पनि मिल्ने टाइपको जानु पर्यो है। पछि इक्जाममा फेरि झुक्क्याउँछ क्या यो ट्रिगोनोमेट्रीले है। ल, त्यसो भए अर्कोतिर जाउँ। 17 नम्बरमा यो के को क्वेसन होला साथीहरू हेर्नुहोस् त, भेक्टरको छ है। ल, भेक्टर आएछ हेर्नुहोस् त। A equals to 2 plus KI plus कति 4 minus K equals to J vector and B equals to 2i minus 3j are the perpendicular each other, then find the value of के त? के नै रहेछ। फाइन्ड the value of के त? के नै रहेछ। अब यसलाई गर्ने के त? यो भेक्टरको क्वेसन हो। हामीलाई सर्ट क्वेसनमा प्रायः जसो एउटा लङ क्वेसनमा थ्योरम सोध्छ। थ्योरममा पनि 12वटा थ्योरमहरू छन्, त्यसमध्ये अस्ति सरले गराउनु भयो, त्यो सबै थ्योरम गराइसक्नुभयो होला सरले भेक्टरको है। ल, सर्ट क्वेसन गर्नुभएको थिएन होला। ल, एकचोटि अब भोलिबाट तपाईँ क्लास भइहाल्छ, ओपिटीको सरले पनि लिनुहुन्छ। अब म पनि के गर्छु त, सेटको दुवैजनाले हामी है, सी म्याथ पनि ओ म्याथ पनि हामी के गर्छौँ त, दुइटै कम्बाइन गरेर अब सेट वाइज क्या है, बुझ्नुभयो? त्यसरी गर्छौँ है त। नआत्तिउँ। अब यो बाँकी रहेको डे चाहिँ हामीले यसरी गर्छौँ है त। ल, अब यसको लागि हामीले के गर्छौँ त भन्नुहोस् त। त्यसो भए हामीले ए इक्वल्स टु भेक्टर के रहेछ हेर्नुहोस् त। ए इक्वल्स टु कति? 2 प्लस के I plus कति हेर्नुहोस् त, 4 माइनस के अनि जे छ है, जे भेक्टर। अब बी इक्वल्स टु हामीलाई कति छ? 2 I plus कति? 3 जे भेक्टर छ है, 3 जे मात्रै दिएको छ। अब हामीले गर्नु पर्यो के रहेछ साथी हेर्नुहोस् त। यो ए भेक्टर हो, माथिपट्टि छैन, यहाँ ए भेक्टर छ, यहाँ पनि भेक्टर छ, यो 3 जे भेक्टर हो, यो पनि के त यो भेक्टर हो। सबै भेक्टरको साइनबाट राख्नुहोस् है, माथि दिएको छैन क्वेसनले। अब त्यसो भए अब हामीले गर्ने के रहेछ भने ल, हेर्नुहोस् त, अब यसबाट हामीले गर्छौँ के त, अहिलेको फर्मुला तपाईँलाई याद छ होला। त्यसो भए यो माथिको फङ्सनबाट मैले ए को फङ्सनबाट के निकाल्छु होला भन्नुहोस् त। त्यसो भए अब त्यो फङ्सन छ भने मैले यसबाट के डिटरमाइन कोलम रो एन्ड कोलमबाट के निकाल्न सक्छु होला लेख्नुहोस् त। त्यहाँनिर यसबाट एउटा टू माइनस के निकाल्छु त, एउटा टू प्लस के त, यसमा टू प्लस के निकाल्छु हो। यो फङ्सनबाट टू प्लस के तलपट्टिको हेर्नुहोस् त, फोर माइनस के निकाल्छु त, फोर माइनस के निकाल्छु यसबाट। यो फङ्सन एउटा निकालेँ यसमा है। बीमा निकाले के निकाले त हेर्नुहोस् त, बी भन्ने भेक्टरमा कति निकाले होला त? त्यसो भए कोलममा टू कमा कति छ त, टू कमा थ्री निकाले यसबाट है। टू कमा के त, एक्सको एक्स कम्पोनेन्ट र why component हामीले के त राखेको है यसमा। ल अब त्यसो भए हामीले के त, अब हेर्नुहोस् त, सिन्स they are हेर्नुहोस् त, they are के भन्न सक्यो होला त, they are कति त हेर्नुहोस् त, they are के त माथिपट्टि के भनेको छ, they are के त पर्पेन्डिकुलर भनेको यसरी लेख्नुहोस् है, पर्पेन्डिकुलर then भनेर लेख्नुहोस् है, पर्पेन्डिकुलर then भनेर लेख्नु यतापट्टि। अब त्यसो भए हामीले फर्मुला के पढेको थियो भन्दा पर्पेन्डिकुलर हुनको लागि के हुन्छ अरे, ए भेक्टरसँग बी भेक्टर चाहिँ के हुन्छ, इक्वल्स टु जेरो हुन्छ पर्पेन्डिकुलर केसमा भनेर पढ्नु भएको थियो होला यो है। इन्टु है यो into A vector into B vector equals to कति हुन्छ पर्पेन्डिकुलरको केसमा, जेरो हुन्छ। प्यारललको केसमा के हुन्छ लेख्नुहोस् त साथी है। ल बुझ्नुभयो, यो कुरो बुझ्नु भएको छ कि छैन? पर्पेन्डिकुलरको केसमा A vector equals to zero। ल अब त्यसो भए हामीले हेर्नुहोस् त, ए भेक्टर इन्टु के त बी भेक्टर इक्वल्स टु कति त्यसो भए भन्नुहोस् त। त्यसो भए यसमा फर्मुला के हुन्छ A vector equals to B भेक्टरको भन्नुहोस् त, के फर्मुला हुन्छ लेख्नुहोस् त एकचोटि, त्यहाँ लेख्नु त कमेन्टमा, अलिक फास्ट फास्ट गर्नु छिटो। ल यसको फर्मुला के हुन्छ होला ए भेक्टर इन्टु बी भेक्टरको भन्नुहोस् त, पढेको होला तपाईँले काहीँ काहीँ। X one x one x one x two भन्नु है, एक्स वान के त x one x two plus कति why one के त साथी why two हुन्छ है यसको लागि। अब त्यसो भए हामीले के गर्छौँ होला त हेर्नुहोस् त, यसको लागि यो A vector into B vector भनेको जेरो हो, जेरो इक्वल्स टु एक्स वानको भ्यालु कति त्यसो भए भन्नुहोस् त, एक्स वानको भ्यालु मैले कति माने होला भन्नु त, एक्स वान भनेको यो माथिकोलाई मान्ने एक्स वान मान्ने हो, यो माथिकोलाई एक्स वान मान्ने भनेपछि यसमा के राख्ने त टू प्लस के राख्ने हो, टू प्लस के राख्ने। अब हेर्नुहोस् त एक्स टू भनेको के राख्ने साथी, एक्स टू भनेको कति रहेछ यहाँ रहेछ, एक्स टू भनेको कति रहेछ टू रहेछ, एक्स टू भनेको इन्टु कति राख्ने टू राख्ने, प्लस कति राख्ने हेर्नुहोस् त why one भनेको कति साथी त्यसो भए why one भनेको यो केस why one भयो, why one भनेको कति रहेछ हेर्नुहोस् त फोर माइनस कति वान रहेछ है, why one भनेको कति रहेछ फोर माइनस के रहेछ। अब यो why two भनेको के रहेछ साथी तलपट्टिको इन्टु कति रहेछ इन्टु थ्री रहेछ। यति कुरो बुझ्नु पर्यो है, यति कुरो बुझियो यहाँसम्म। ल ल ठिक छ यहाँसम्म। ल अरूले पनि गर्नु त अरू साथीहरूले। ल त्यसो भए अब हाम्रो यो भ्यालु जेरो भयो, अब यो भ्यालु कति दुई दुना कति भयो चार, यो दुईले मल्टिप्लाई गरौँ यसमा प्लस फोर प्लस कति टू के भयो है। ल प्लस कति टुवेल्भ माइनस कति थ्री के भयो है। ल त्यसो भए अब यसमा कति आउँछ होला, टू के र थ्री के माइनस गर्दा वान के भयो है। यसमा टुवेल्भ प्लस गर्दाखेरि सिक्सटिन कति भयो, सिक्सटिन माइनस कति के भयो इक्वल्स टु जेरो भयो भने अब भ्यालु कति आयो त्यसो भए भन्नुहोस् त, के को भ्यालु कति आयो, के इक्वल्स टु कति भयो त सिक्सटिन भयो होला है। के इक्वल्स टु कति आयो साथी हेर्नुहोस् त, उतापट्टि जाँदा माइनस यता आयो उता सिक्सटिन भने यसको के को भ्यालु कति आयो साथी त्यसो भए हेर्नुहोस् त सिक्सटिन आयो। को कसको भ्यालु के को सिक्सटिन आयो बुझ्यो यहाँसम्म। ल यसको भ्यालु कति आयो त सिक्सटिन आयो है। यति कुरो बुझ्नु पर्यो साथीहरू। ल अर्को क्वेसन जाउँ, 20 नम्बरसम्म आज गरौँ है। ल अर्कोमा जाउँ, त्यसो भए अर्को क्वेसनमा जाउँ है त। यहाँसम्म बुझ्नु भएको छ लेख्नुहोस् त यो भेक्टरको। ल अर्कोमा गएँ म, 18 नम्बरमा गएँ है। यो क्वेसन हामीलाई कहाँबाट सोध्यो थाहा छ तपाईँलाई? यो कहाँबाट सोध्यो हेर्नुहोस् त, यो पछाडिको स्ट्याटिस्टिक्स टपिक्सबाट आएको छ है। ल अब यसको भ्यालु निकाल्नु त साथीहरू, यसको भ्यालु निकालौँ है। ल यसको भ्यालु निकालौँ त के हुन्छ, हेर्नुहोस् त, क्वार्टाइल डेभिएसन भनेको क्युडी, क्वार्टाइल डेभिएसन कन्टिन्यू डाटामा क्युडी कति दिएको छ हामीलाई हेर्नुहोस् त, क्वार्टाइल डेभिएसन भनेको 11 दिएको छ है। अप्पर क्वार्टाइल डेभिएसन भनेको के हो त साथीहरू? Q3 भनेको होला है। अप्पर भनेको के हो त? लोवर भनेको हामीले बुझ्नुभयो, ब्याक गर्नु न भन्नुभयो, अगाडिको क्वेसन अघि बुझ्नुभयो भन्दाखेरि हेर्नुहोस् त यसमा ल अगाडिको 16 आएको छ है। ल ल हेर्नुहोस् त, ल यसको स्क्रिनसट लिनुहोस्, त्यसपछि म अगाडि बढेँ। ल अर्कोमा अगाडि बढेँ। अब हेर्नुहोस् त, यो अप्पर क्वार्टाइल भनेको के रहेछ साथीहरू? Q3 रहेछ है। अप्पर क्वार्टाइल भनेको Q3 रहेछ। लोवर क्वार्टाइल भनेको हाम्रो के रहेछ? Q1 रहेछ साथीहरू, Q1 रहेछ। यो कुरो हामीलाई थाहा पाउनु पर्यो। अब हामीलाई कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि निकाल भनेको छ यसमा है। कोएफिसिएन्ट अफ के त? क्वार्टाइल डेभिएसन निकाल भनेको छ। अब तपाईँले के गर्ने, Q3 को भ्यालु कति साथी? त्यसो भए Q3 को भ्यालु 36 दिएको छ है, Q3 को भ्यालु 36। अब त्यसो भए नाउ हामीले के त क्वार्टाइल डेभिएसन निकाल्न, क्युडी निकाल्नलाई हामीले हेर्नुहोस् त क्वार्टाइल डेभिएसन क्युडी भनेको कति हो त? फर्मुला भन्नुहोस् त है। ल कति आयो हेर्नुहोस् त, Q3 minus के त? Q3 minus Q1 divide by कति साथी? Q1 divide by कति? 2 रहेछ होइन त यसको। ल अब यो निकाल्नको लागि त हामीलाई क्वार्टाइल डेभिएसन दिएको छ र छैन है। ए क्वार्टाइल डेभिएसन त हामीलाई दिएकै छ त यहाँ माथि, क्वार्टाइल डेभिएसन भनेको 11 दिएको छ हो। अब Q3 को भ्यालु हामीलाई 36 दिएको छ, माइनस कति? Q1 को भ्यालु छैन भने डिभाइड बाई 2, 11 दुना कति भयो? 22 भयो। यो 36 माइनस कति आयो त? Q1 आयो। Q1 को भ्यालु कति आयो साथीहरू? त्यसो भए there four sorry Q1 को भ्यालु 14 आयो हो। Q1 को भ्यालु कति आयो त? 14 आयो। अब त्यसो भए हामीले के निकाल्नु त साथीहरू? अब हामीलाई भनेको छ क्वेसनले 36 अनि यति दिएको छ, भिन्नता पत्ता गुणाङ्क भनेको छ, quartile deviation, coefficient of quartile deviation भनेको छ। अब कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको हेर्नुहोस् त, कोएफिसिएन्ट अफ के त? कोएफिसिएन्ट अफ के त? क्युडी। क्युडी भनेको कति त त्यसो भए भन्ने कुरो थाहा पाउनु पर्यो। क्युडी भनेको कति फर्मुला लेख्नुहोस् त त्यसो भए सजिलो गरी। अब यही माथिको फर्मुला याद गर्ने, Q3 minus Q1, Q3 minus Q1 माथिकै क्वार्टाइल डेभिएसनको तलपट्टि साइडमा के त? माथिपट्टि प्लस माइनस भयो भने तलपट्टि के हुन्छ? Q3 plus कति? Q1 हुन्छ। यसरी याद गर्ने क्या, माथिपट्टि के हुन्छ? माइनस, तलपट्टि प्लस हुन्छ है। यति कुरो याद गर्ने। अब कति आउँछ होला नि त? Q3 को भ्यालु कति आयो त हेर्नुहोस् त, Q3 भनेको 36 छ, माइनस Q1 भनेको 14 आएको छ हो, डिभाइड बाई कति छ साथी हेर्नुहोस् त, Q3 भनेको 36 छ प्लस कति छ? 14 छ। यो भनेको कति आयो त साथी भन्नुहोस् त। त्यसो भए यो भनेको कति आयो? 22 छ होइन, 22 आयो। यो भनेको कति? 36 माइनस 14 भनेको 22 हो है। 22 बाई कति आयो? तलपट्टिको यो तलपट्टिको कति आयो गर्नुहोस् त, 14 भनेको 36 भनेको 50 आयो होइन त, 50 आयो। यो भनेको यसलाई कसरी कट गर्ने हेर्नुहोस् त, यसलाई क्यालकुलेट गर्नुहोस् त। अब यसलाई क्यालकुलेट गर्नुहोस् त कति आयो साथी क्यालकुलेटरमा है, 0 पोइन्ट समथिङ त सबैको समथिङ आयो है विराटजी। ल 0 पोइन्ट कति आयो? 44 आयो हो, ठिक छ। 0 पोइन्ट कति आयो त? 44 आयो। यसको एन्सर कति भयो त? यति नै भयो है। ल यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। ल बुझ्नुभयो यहाँसम्म साथीहरू, बुझ्नुभयो यहाँसम्म? क्लियर हुनुहुन्न भने भन्नुहोस् है एकचोटि। ल यो फर्मुला तपाईँले के गर्नु पर्यो त? क्लियर गर्नु पर्यो है। ल यो फर्मुला आउँछ कि आउँदैन? ल यो फर्मुला के गर्नुपर्छ साथीहरूले? आउँछ भन्नुभयो, यो फर्मुला सबै याद गर्नुहोस् है। ल अब एउटा दुईटा क्वेसन गरौँ आज है, फङ्सनको छ, फङ्सन पनि हेरौँ। अब 20 नम्बरसम्म आज गरौँला। यो फर्मुला डिराइभ नगरे पनि आउँछ भन्नुभयो, ल ठिक छ। यो फर्मुला त तपाईँलाई त के त आउनै पर्यो नि त यो त सबैतिर है। अब त आएन भने त गाह्रो पर्यो नि त साथी है। ल अब 19 नम्बरको यो कहाँबाट सोध्यो होला त? फङ्सनबाट सोध्यो हो। यस्तो क्वेसन ह्याप्पी छ भन्नुभयो, ल ठिक छ है। ल ए प्लस ल्याउनु भयो भने झन् ह्याप्पी हुनुहुन्छ पर्सि है।
ए प्लस ल्याउनु भने झन् ह्याप्पी हुनुहुन्छ, लड्डु बोकेर आउनुहुन्छ है। त्यसो भएपछि कहाँदेखि हुनुहुन्छ है? त्यसपछि के त ल लड्डु बोकेर आउनुहुन्छ पक्कै पनि, आश छ ए प्लस ल्याउनुहुन्छ भन्ने है। ल त्यसो भए हेर्नुहोस् त फङ्सनको क्वेसनमा जाउँ हामी। फङ्सनको क्वेसनमा जाँदा हेर्नुहोस् त सोलुसन here. ल फङ्सनमा के भनेको छ भने त fx equals to 4x minus 5, gx equals to के त 3x मा प्लस 2, फग हेर्नु त एफओजी फग माइनस हेर्नु त त्यसको पावर के त माइनसमा आयो भने एक्स इक्वल्स टु कति माइनस 5। The हेर्नुहोस् त find the value of x, एक्सको value चाहिँ कति हो त? त्यसो भए इन्भर्समा आएको फग अफ इन्भर्स भनेको केसमा के गर्ने त हेर्नुहोस् त। ल अब यस्तो केसमा हामीले एफएक्स इक्वल्स टु हेर्नुहोस् त एफएक्स इक्वल्स टु कति 4x minus 5 छ। अब जिएक्स इक्वल्स टु कति छ साथी हेर्नुहोस् त 3x plus कति 2 छ है, 3x plus कति छ 2 छ। अब हामीले लेट के गर्नुपर्ने हुनसक्छ हेर्नुहोस् त, लेट के गर्ने त y equals to हेर्नुहोस् त लेट y equals to हामीले ल ल हल्ला नगर्नुहोस् यतापट्टि हेर्नुहोस् है। ल लेट y equals to हामीले फर्स्टकोलाई हेर्नुहोस् त जिएक्सलाई के माने 3x plus कति त 2 मानेर हेरौँ फर्स्टमा है, यसलाई हेरौँ त। अब यति मानिसकेपछि हामीले नाउ भनेर लेख्नुहोस् यति यो फङ्सनलाई हामीले जिएक्सको फङ्सनलाई y मानौँ है। ल हेर्नुहोस् है यो फङ्सनले त डुबाउँछ नि फेरि थोरै अलिकति बिग्रियो भने, तर सजिलो छ है, बुझ्नुभयो, एकदम सजिलो हुन्छ यो फङ्सन तपाईँलाई गर्दाखेरि के त योबाटै गर्नु होला है। ल अब यसको भ्यालु हेर्नु त, now interchanging के भन्न सक्यो त हेर्नुहोस् त, इन्टरचेन्जिङ the के त प्लेस है, ठाउँ परिवर्तन गरौँ त्यसलाई, इन्टरचेन्जिङ प्लेस भ्यालु हेर्नुहोस् त प्लेस भ्यालु के त साथी, भ्यालु अफ के त एक्स एन के त साथी एक्स एन why भनेर लेख्नुहोस् है। इन्टरचेन्जिङ के गर्नुहोस् त साथी, यसको भ्यालु एक्स र वाइलाई चेन्ज गर्नुहोस्। अब त्यसो भए हेर्नुहोस् त यसो भए अब हामीले गर्ने के रहेछ भने एक्स इक्वल्स टु यो वाइको ठाउँमा के राख्ने एक्स राख्ने है, यो वाइको ठाउँमा एक्स राख्ने, अब 3 को 3 यो एक्सको ठाउँमा के गर्ने वाइ राख्ने, प्लस 2 को 2 गर्ने है। हेर्नुहोस् है यो वाइको ठाउँमा मैले एक्स ल्याएँ, एक्सको ठाउँमा के राखेँ त वाइ गरेँ, इन्टरचेन्जिङ गरेँ है। ल अब त्यसो भए हेर्नुहोस् त 3y equals to के भयो त साथी, यो पछाडि लाँदा एक्स माइनस के भयो 2 भयो है, x minus 2 y equals to कति भयो त x minus 2 divide by कति 3 भयो है। यो फङ्सन चाहिँ अब के भयो होला त हेर्नुहोस् त, यो y को फङ्सन भनेको मैले y लाई मानेको थियो हेर्नुहोस् त, जी के मानेको थिएँ हेर्नुहोस् त। अब यस्तो फङ्सनमा जी को के त इन्भर्स अफ के त एक्स मान्ने, inverse of a x equals to कति माने त एक्स माइनस 2 बाई कति त साथी 3 रहेछ है। ल यति रहेछ। अब हामीले यो गरिसकेपछि हामीलाई चलाउनु पर्ने भाग के को रहेछ हेर्नुहोस् त, यसको इन्भर्सको भाग चलाउनु पर्ने रहेछ। अब हेर्नुहोस् त नाउ के गर्न सकियो होला त हेर्नुहोस् त। त्यसो भए यो सजिलो छ है यो क्वेसन, ल सजिलो छ है यो। ल यो पार्ट तपाईँले के गर्नुहुन्छ साथी, ल यो पार्टलाई के गर्नुहुन्छ तपाईँले हेर्नुहोस् है, यो पार्ट निकालेको यो पार्ट चाहिँ, यो पार्टलाई तपाईँले अझै मजाले हेर्नु होला है। ल यो पार्टलाई के गर्नुहुन्छ हेर्नु है, त्यो पार्ट निकालेको ठाउँमा। अब हामीले के गर्छौँ त त्यसो भए हेर्नुहोस् त, अब यो यसलाई हेर्नु त एफ लग अफ के त इन्भर्स कति एक्स इक्वल्स टु कति माइनस 5 छ भने अब यसलाई के गर्छौँ त, हजुर 20 अब एउटा बाँकी छ। ल हेर्नुहोस् त यसको भ्यालु हेर्नु त एफ fog inverse x equals to minus 5 छ भने यसलाई कति गर्ने त हेर्नुहोस् त, यो पार्टलाई 2 आयो सर भन्नुभयो, 2 आयो 2 आयो 2 आयो भन्नुभयो, ल ठिक छ। अब यसको एक्सको 5 छ भने अब यसलाई गर्ने के त हेर्नुहोस् त, एफओजी फग है माइनस 1 एक्स इक्वल्स टु हामीले यसलाई यहाँनिर चाहिँ हामीले के गर्नु पर्छ त एफ अफ के त हेर्नुहोस् त कर्ली ब्राकेट, यहाँनिर अलिकति डाउट छ क्या है। अनि यो फङ्सन भनेको अब हाम्रो अर्को फङ्सन के को फङ्सन छ हेर्नु त जी ड्यास, हेर्नुहोस् त जी को इन्भर्स कति त जी को इन्भर्स अफ एक्स हुन्छ, यसलाई के गर्ने त यसरी कर्ली ब्राकेट गर्ने है। ल सर।
ठिक छ, 9.5 आयो। ल ठिक छ है, ल ठिक छ। अब कति आयो? 9.5 आउँछ कि कति आउँछ हेरौँ न त है, गर्दैछौँ नि त हामी। अब फग इन्भर्स एक्स भनेको कति त त्यसो भए हेर्नुहोस् त, यो पार्टलाई मैले यति पार्टलाई मात्रै हेर्नुहोस् त, यो पार्टको भ्यालु चाहिँ हाम्रो के त एफ। अब कति आएको छ त माथिपट्टिको हेर्नु त, एक्स माइनस टू बाई कति त थ्री आएको छ है, यति पार्ट आएको छ। अब गर्ने के रहेछ हेर्नुहोस् त, टू आयो भन्नु, टू आउनेको एकदम क्लियरली मिल्छ जस्तो लाग्छ, एकचोटि हेरौँ है यहाँ। ल अब यसमा यो कति आउँछ होला त हेर्नुहोस् त, यो एफ यतिको भ्यालु भनेको हाम्रो कति हो त हेर्नुहोस् त। त्यसो भए यसलाई के गर्न सकियो त हेर्नुहोस् त, एक्स माइनस टू बाई थ्री गर्ने। अब अर्को भ्यालु हामीलाई कति दिएको छ, फोर एक्स माइनस कति दिएको छ हामीलाई हेर्नुहोस् त, अर्को भ्यालु त हामीलाई के दिएको छ त, एफएक्सको भ्यालु भनेको यो एफएक्स हो, यो एफएक्स हो भने यो भ्यालु त फोर एक्स माइनस कति दिएको छ हामीलाई, फाइभ दिएको छ है, फोर एक्स माइनस के दिएको छ, फाइभ दिएको छ यसको भ्यालु। अब फोर एक्स माइनस फाइभको फङ्सन हो भने यसमा के राख्ने त, फोरको फोर एक्सको भ्यालु हामीले कति राख्ने साथी हेर्नुहोस् त, एक्सको भ्यालु भनेको यो एक्सको भ्यालु यहाँ राख्ने, एक्सको भ्यालु हो यो, एक्सको भ्यालु भनेको एक्स माइनस टू बाई कति थ्री राख्ने हो। अब पछाडिपट्टि के गर्ने त, माइनस फाइभको फाइभ गर्ने है। अब त्यसो भए हेर्नुहोस् त, यो फङ्सनले के बताउँछ होला त्यसो भए हेर्नुहोस् त, यो फङ्सनमा कसरी आउन सक्छ, फोर एक्स माइनस कति भयो त हेर्नुहोस् त, चार दुना आठ भयो, चार दुना आठ भयो है, चार दुना आठ, अब तिनको तिन भनेपछि पाँच गर्दाखेरि कति भयो, डिभाइड बाई कति भयो त तिन भयो, माइनस यतापट्टि कति त फाइभको फाइभ छँदैछ है। अब कति आउँछ होला त हेर्नुहोस् त, यति कुरो निकाल्नु पर्यो फर्स्टमा। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है, यति निकालेको ल फङ्सनमा फर्स्टमा यहाँसम्म निकालेको बुझ्नु भएको छ साथी, यहाँसम्म निकालेको बुझ्नु भएको छ कि छैन भन्नुहोस् त। ल लेख्नुहोस् त, यहाँसम्म निकालेको बुझ्नुभयो कि नै? यस भन्नुभयो, यस भन्नुभयो, रोजिनाले यस भन्नुभयो। ल अब यसपछि के गर्ने होला त हेर्नुहोस् त, यो फङ्सन आइसकेपछि एफओजी इक्वल्स टु कति छ हाम्रो हेर्नुहोस् त, अर्को स्लाइडमा गरेँ मैले, अब अर्को स्लाइडमा है। अब हामीले क्वेसनले भनेको थियो के छ, FOG fog inverse of x equals to हामीलाई कति त माइनस फाइभ छ है, माइनस फाइभ छ। अब माइनस फाइभलाई हामीले के त, यो एफओजीको भ्यालु कति आएको थियो हाम्रो फोर एक्स है, फोर एक्स माइनस कति आएको थियो एट आएको थियो, डिभाइड बाई कति थियो त यसको भ्यालु भन्नुहोस् त, यसको भ्यालु कति आएको थियो हेरौँ त अगाडि, four x minus eight divide by कति आएको थियो थ्री आएको थियो, थ्री आएको थियो माइनस कति आएको थियो फाइभ छँदैछ है, माइनस फाइभ छ भने यसको तलपट्टिको भ्यालु कति माइनस फाइभ छँदैछ। अब गर्ने हामीले के रहेछ हेर्नुहोस् त, त्यसो भए यो फोर एक्ससँग फोर एक्स छ, माइनस एटको एट डिभाइड बाई कति साथी तलपट्टि हेर्नुहोस् त थ्री, यो फाइभलाई पछाडिपट्टि लाँदा के हुन्छ हेर्नु त माइनस फाइभ प्लस कति बन्यो त फाइभ बन्यो, योसँग यो क्यान्सल आउट भयो है, त्योसँग त्यो क्यान्सल आउट भयो भने बाँकी रह्यो कति त हेर्नुहोस् त four x minus eight divide by three छ। अब गर्ने के रहेछ यसमा, four x minus eight divide by three equals to कति जेरो है, माइनस जेरो भनेको जेरो। अब थ्री उतापट्टि जाँदा four x minus eight equals to कति, त्यसो भए हेर्नुहोस् त यो यतापट्टि जाँदा जेरो भयो कि भएन हेर्नुहोस् त, जेरो भयो भने अब यसको भ्यालु कति हुन्छ फङ्सनमा राख्दा हेर्नुहोस् त फोर एक्स इक्वल्स टु कति एट आयो। अब एक्सको भ्यालु कति आयो एट बाई कति आयो त फोर भनेको यसको र यसको value cancel, x equals to कति आयो साथी, एक्स इक्वल्स टु कति आयो त टू आयो है, एक्स इक्वल्स टु कति आयो भ्यालु टू आयो है। ल एक्स इक्वल्स टु टू आयो भने सबैको मिल्यो है। ल टू आएको मेरो पनि आयो भन्नुभयो, ल ठिक छ मेरो पनि आयो भन्नुभयो है, ल ठिक छ। ल एक्स इक्वल्स टु कति आयो टू मिल्यो है, ल ठिक छ। अर्को त्यसो भए अर्कोतिर 20 नम्बरमा जाउँ है। अब ल 20 नम्बरको थोरै बताइदिन्छु म। ल 20को यो कहाँबाट सोध्यो थाहा छ तपाईँलाई साथी? ल मैले पनि पढाएँ जस्तो लाग्छ तपाईँलाई सिक्वेन्स एन्ड सिरिज है, तपाईँले कतिको बुझ्नु भएको थियो सिक्वेन्स एन्ड सिरिज? सी म्याथको अलिकति गाह्रो छ ओ म्याथभन्दा। Sequence and series, arithmetic series and geometric series भन्नुभयो है। ल ल यसमा हेर्नुहोस् त, the sum of first four term with the geometric progressions भनेको छ। सम अफ फोर भनेको हामीले सिधै, मैले चाहिँ सिधै गरेँ एस फोर सम अफ भनेको मैले सम भनेको तपाईँलाई पढ्नु भनेको थियो, एसको एसएनको केसमा हुन्छ है, सम जहिले पनि जोडिन्छ भनेको थिएँ है सिक्वेन्स एन्ड सिरिजको। अब अर्थमेटिक प्रोग्रेसन चारवटा हेर्नुहोस् त, 60 रहेछ। सम अफ फोर लास्ट फोरसम्म भनेको कतिवटा रहेछ? 960 रहेछ। If there the एटवटा टर्म रहेछन् है, आठवटा टर्म रहेछन्। Series of the common ratio हेर्नुहोस् त, common ratio positive of the find the common ratio and first भनेको कमन रेसियो एउटा आरको भ्यालु निकाल्नु पर्यो तपाईँले, एउटा के निकाल्नु पर्यो त? पहिलो पद भनेको फर्स्ट टर्म निकाल्नु पर्यो। अब इक्वेसन दिएको अवस्थामा हामीले गर्ने के त? इक्वेसन लेख्नुहोस् त साथी। त्यसो भए हेर्नुहोस् त, अब यसमा हामीलाई इक्वेसन दिएको अवस्थामा के गर्छौँ होला त भन्नुहोस् त। थोरै म अलिकति कन्सेप्ट यहाँ बताउँछु है। ल, sum of first four term with the geometrical progressions भनेको मैले सिधै गरेँ हेर्नुहोस् त, सिधै गरेँ एस फोर इक्वल्स टु भनेर लेखेँ, फोरवटा टर्म भयो, एस फोर इक्वल्स टु 60 लेखेँ है। हेर्नुहोस् है, अलिक छिटै गरेँ है यसमा। ल, एस फोर इक्वल्स टु कति, चारवटा टर्महरू छ नि त, त्यसको लागि कति त 60 लेखेँ। अब त्यसो भए यसको लागि हेर्नुहोस् त, यो समको भ्यालु निकाल्ने जोमेट्रिक प्रोग्रेसनको फर्मुला के त? आरएन माइनस कति वान डिभाइड बाई कति साथी? Are minus one हो, इक्वल्स टु कति? 60। यो इक्वेसन यसलाई मैले कति माने? वान माने है। यहाँसम्म बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुभयो? यति कुरो बुझिन्छ कि नै यहाँसम्म है? यस भन्नुभयो, यस भन्नुभयो, ल यस भन्नुभयो। अब त्यसो भए हामीले गर्ने के त साथी हेर्नुहोस् त, अब त्यसो भए अब हामीलाई दिएको छ कति हेर्नुहोस् त। त्यसो भए हेर्नुहोस् त, sum of the last four term is भनेको छ। Sum of last four term भनेको हेर्नुहोस् त कति रहेछ त? एउटा यो फोर टर्म है, एउटा यो फोर टर्म छ, अर्को फोर टर्म जोड्दा एस एट हुन्छ है। दुईटा के हुन्छ त? एउटा फोर प्लस लास्ट टर्मसम्म जोड्दा एउटा चारवटा आइसक्यो। अब फेरि चारवटा आएपछि आठवटा भएन? आठवटा हुँदाखेरि कति त? दुईटालाई जोड्ने 900 कति 60 प्लस कति यो जोड्दा दुईटैलाई जोड्दा कति 60 भयो है। यसरी गर्नु पर्यो है। बुझ्नुभयो रोजिनाजी? ल रोजिनाले बुझ्नुभयो, भट्टजी बुझ्नुभयो? यहाँ मैले गरेको नाइ बुझ्नु भएन भन्नुभयो। जस्तै हेर्नुहोस् त, मैले अर्को युनिक तरिकाबाट गरेँ यसलाई, किनकि हेर्नुहोस् त sum of first four term भनेको यहाँनिर चारवटा टर्म आइसक्यो। अब फेरि सम अफ कति लास्ट फोर टर्म भनेको यहाँ पनि चारवटा आइसक्यो। अब समै भनेको छ भने दुईटा टर्मलाई एसेट गर्ने, एसेट गरिसकेपछि यो कति आयो त? यो 900 कति 960 प्लस यो पनि आएको भ्यालु हो नि त, त्यसलाई दुइटैलाई के गरेको त? जोडेको है साथी, दुइटैलाई के गरेको त? जोडेको। योलाई त्यसो भए यसलाई हेर्नुहोस् त, यो एसेट भनेको A RN minus one divide by कति साथी हेर्नुहोस् त, R minus one equals to कति हो? दुईटा जोड्दा कति भयो? 1000 कति भयो? 1 1 2 1020 आयो। इक्वेसन कति भयो साथी? यो टु इक्वेसन भयो। हेर्नुहोस् है, ल बुझेँ भन्नुभयो। ल अब यति आयो भने हामीले डिभाइडिङ बोथ साइड गरौँ है। यसलाई के गरौँ त? डिभाइडिङ, ल डिभाइडिङ के त साथी? डिभाइडिङ के त? इक्वेसन टू बाई के त? इक्वेसन कति साथी? टू बाई के त? टू बाई के गरौँ त? इक्वेसन कति गरौँ त? वान गरौँ है, इक्वेसन वान गरौँ। अब आयो होला हेर्नुहोस् त। ल understand everything in the teaching sir, ल ठिक छ। ल हेर्नुहोस् त यति आयो। अब यसमा गर्ने के रहेछ भनेदेखि हामीले यतिबाट हामीले पहिले यो इक्वेसन टूबाट इक्वेसन वानलाई के गर्ने? डिभाइड गर्ने भनेको के आउन सक्छ त हेर्नुहोस् त, कुन कुन काटिएर आउन सक्छ यसमा? यो र यो काट्यो भने बाँकी रह्यो के के टर्म बाँकी रहन्छ होला लेख्नुहोस् त, के के टर्म बाँकी रहन्छ होला यसमा भन्नुहोस् त। जस्तै ए आयो, एआरएन माइनस वान भयो, डिभाइड बाई कति हेर्नुहोस् त ए, यसमा तलपट्टि के छ त हेर्नुहोस् त, ए राख्नै मिलेन, पख्नु है, सिधै गरौँ, सिधै गर्नु परेन एकचोटि है। यहाँ हेर्नुहोस् त are minus one छ, डिभाइड बाई कति छ साथी? त्यसो भए हेर्नुहोस् त, ट्रु भन्नुभयो, ल ठिक छ। अब हेर्नुहोस् त यहाँनिर के गर्ने त हेर्नुहोस् त, A by RN minus one नै गर्ने, डिभाइड बाई कति? Are minus one गर्ने। यहाँनिर इक्वल्स टु गरेँ, यतापट्टि साइडमा इक्वल्स टु गर्दा कति आयो त? माथिपट्टिको टर्म भनेको 120 कति आयो यति, डिभाइड बाई कति साथी हेर्नुहोस् त, माथिपट्टिको टर्म भनेको कति छ हेर्नुहोस् त, इक्वेसन वानको 60 छ भने यसरी राखेँ। अब कुन कुन टर्म क्यान्सल भयो होला हेर्नुहोस् त साथी। त्यसो भए कुन कुन क्यान्सल भयो होला त यसमा हेर्नुहोस् त। अब यो एसँग यो ए क्यान्सल भयो, अर्को के क्यान्सल भयो होला हेर्नुहोस् त, आर माइनस वानसँग आर माइनस वान क्यान्सल भयो है। अब बाँकी रह्यो के होला त? त्यसो भए हेर्नुहोस् त, यो माथि उल्टेर जाँदाखेरि के बन्ला त हेर्नुहोस् त, यो के बन्ला त हेर्नुहोस् त, आर कति बन्ला त हेर्नुहोस् त। यसमा एन भनेको कति छ हेर्नुहोस् त। एन भनेको हामीलाई कति 8वटा टर्मसम्म गएको छ। एन भनेको हामीलाई कहीँ दिएको छ त 8वटा पदहरू भएको समान अनुपातको धन यति पहिलो र सेकेन्ड भनेको छ। अब कति आउँछ होला त यहाँबाट हेर्नुहोस् त। 8वटा टर्म भनेको एनको भ्यालु त दिएकै छ नि त क्वेसनले है हामीलाई। यहाँ हेर्नुहोस् त, नम्बर अफ टर्मको भ्यालु यहाँ मैले अघि झुक्की छु। नम्बर अफ टर्मको भ्यालु हेर्नुहोस् त, नम्बर अफ टर्म भनेको कति छ हेर्नुहोस् त। नम्बर अफ टर्म भनेको एनको भ्यालु कति छ, 8 छ नि त। अब यहाँनिर कति राख्न सक्नुहुन्छ साथी हेर्नु त, तल त 4 राखेको। अब यसको लागि तलपट्टि त हामीले 4 राखेको, माथिपट्टि चाहिँ 8 राखेको है। यहाँपट्टि 8 राखेँ, 8 माइनस 1 गरेँ। अब गर्छु पख्नु है एकछिन, यो गरेँ है, यो गरेँ। अब तलपट्टि कति राख्छु होला त हेर्नुहोस् त, यसपट्टि तलपट्टि कति राख्न सकिन्छ होला, एकै मिनट है। हामीले कटाउँदाखेरि काहीँ मिस्टेक गर्छौँ कि हेर्नु है, एकचोटि हेर्नु है। ल एकचोटि हेर्नुहोस् त, यो भ्यालुमा 8 राख्दाखेरि माइनसमा आउँछ, अब माथि चाहिँ 8 हुन्छ भन्नुभयो, तल चाहिँ 4 राखेँ नि सर भन्नुभयो। तल 4 राखेर हेर्नु त एकचोटि, माथिपट्टि 8 राख्नु त एकचोटि, तल 4 राखौँ माथिपट्टि 8 राखौँ त। ल यसैमा मैले के गरेँ भने झुकिँदैन भने हेर्नुहोस् है, कसरी झुकिँदैन भने यहाँनिर 8 राखौँ हो, यहाँनिर कति राखौँ त 4 राखौँ है, अझै झुकिँदैन। यहाँनिर 4 राखौँ, यहाँनिर कति राखौँ त 8 राखौँ है। ल 4 राखौँ, त्यसमा 8 राखौँ त कति आउँदो रहेछ, 4 हो। यसरी राख्दाखेरि है। ल तलकोलाई कटाइ, ठिक छ, तलकोलाई कटाइदिउँ। अब तलकोलाई कटाउँदा कति बन्छ होला त त्यसो भए हेर्नुहोस् त, तलकोलाई कटाउँदा आरको भ्यालु माथि जान्छ भनेपछि स्क्वायर बन्छ, दुईटा 1 माइनस 1 को स्क्वायर बन्छ 2 बन्छ, भनेपछि 4 बन्छ, यसको स्क्वायर बन्यो माइनस 1 बन्यो है। माइनस 1 डिभाइड बाई कति बन्छ त हेर्नुहोस् त, तलपट्टिको बाँकी रहन्छ कति, आरको पावर 4 माइनस 1 8 हो नि त माथि त। 8लाई के गरेँ त मैले स्क्वायरिङ गरेँ है, 8लाई के गरेँ त 8 बनाउनको लागि स्क्वायरिङ गरेँ यहाँनिर है, हेर्नुहोस् है यहाँनिर। अब यसलाई के गर्छु होला त हेर्नुहोस् त, यो तलपट्टिको यो 0 0 क्यान्सल, यो कति आयो त भन्नुहोस् त, यतापट्टिको कति आयो होला त भन्नुहोस् त। यतापट्टिको 6ले 6 एकानी 6 भनेपछि बाँकी रह्यो 12 भनेपछि 6 भनेपछि 17 हो, 17 आयो हो साथी, हेर्नुहोस् है 17 आयो यतापट्टि। ल यतापट्टि 17 आयो। अब हामीले गर्नुपर्ने टर्महरू के के छन् त हेर्नुहोस् त। त्यसो भए यसलाई मैले के गरेँ त स्क्वायरिङ गरेँ। यसलाई स्क्वायरिङ गर्दा आर के गरेँ त हेर्नुहोस् त, आरको पावर 4 माइनस 1, अब आरको पावर 4 प्लस कति 1 गरेँ है। यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फङ्सनमा, ए स्क्वायर माइनस बी स्क्वायरको फङ्सनमा लगेँ यसलाई। अब डिभाइड बाई के गरेँ त साथी हेर्नुहोस् त, आरको पावर 4 माइनस 1 गरेँ। अब योसँग यो टर्म क्यान्सल भयो, इक्वल्स टु कति बाँकी रह्यो 17 आइहाल्यो यतापट्टि साइडमा है। यति कुरो हामीले जान्नु पर्यो है। अब त्यसो भए हेर्नुहोस् त, एउटा मात्रै बाँकी रह्यो। अब देयरफोर आरको पावर 4 प्लस 1 इक्वल्स टु कति त साथी 17 आयो है, 17 आयो। अब 17 आयो भने अब हामीले हेर्नुहोस् त यहाँसम्म त बुझ्नु भएको छ होला। अब त्यसो भए मैले अर्को स्लाइडमा यतापट्टि गएँ, आरको पावर कति आएको थियो साथी, आरको पावर 4 इक्वल्स टु कति आयो, प्लस 1 इक्वल्स टु कति 17 आएको थियो है, यति आएको थियो। अब उतापट्टि लैजाउँ त यसलाई, आरको पावर 4 इक्वल्स टु कति त हेर्नुहोस् त, 17 माइनस 1 भनेको कति रहेछ, आरको पावर 4 भनेको 16 रहेछ, आरको पावर कति 4 भनेको यसको कति त सिधै सिधै गर्दा यो कति 2 को पावर 4 भयो, यो र यो 4 क्यान्सल भयो भने आर इक्वल्स टु कति 2 रहेछ। देयरफोर आरको भ्यालु कति आयो साथी 2 रहेछ है। आरको भ्यालु कमन रेसियो, यो भनेको के रहेछ, कमन के रहेछ साथीहरू, कमन के रहेछ, रेसियो रहेछ है, कमन रेसियो रहेछ, यो भनेको कमन रेसियो रहेछ। अब हामीले यो कमन रेसियो हो भने अब हामीले केबाट निकाल्छौँ त कमन रेसियोबाट हेर्नु त, putting the value of के त, भ्यालु अफ के त इक्वेसन 1 मा राखे पनि भयो, इक्वेसन केमा राख्नु 1 मा राख्थ्यौँ है। Equation value of R in equation कति साथी हेर्नुहोस् त, इक्वेसन कति 1 भन्ने। अब इक्वेसन कति दिएको छ त हेर्नुहोस् त, 1 भनेको हामीलाई कति दिएको छ, यति यो 60 वाला दिएको छ। अब इक्वेसन 1 मा लगेर राख्थ्यौँ त भ्यालु यसलाई, यसको इक्वेसन 1 मा लगेर राख्थ्यौँ त भ्यालु कति हुन्छ, आर इक्वल्स टु कति राख्थ्यौँ साथी 2 राख्थ्यौँ है। आर इक्वल्स टु कति राख्थ्यौँ त 2 राख्थ्यौँ इक्वेसन 1 मा। अब इक्वेसन 1 तपाईँले सम्झाउँदा 2 आयो भन्नुभयो, ठिक छ।
ए अब आरएन माइनस कति वान डिभाइड बाई कति त आर माइनस कति वान हुन्छ, इक्वल्स टु कति साथी यसमा हेर्नुहोस् त 60 हो नि त इक्वेसन वानको त है। 60 हो भने अब यसको भ्यालु हेर्नुहोस् त, ए को भ्यालु त हाम्रो छैन, आरएनको भ्यालु भनेको कति त यसको एनको भ्यालु आरएन भनेको चाहिँ यसको भ्यालु त 4 छँदै थियो हाम्रो है। इक्वेसन वानको त कति थियो 4 छँदै थियो, यहाँ अगाडि हामीले 4 राख्दा हुन्छ। 4 राख्दाखेरि यसको कति भयो त 2 को पावर 4 माइनस 1 डिभाइड बाई कति भयो त 2 माइनस कति त 2 माइनस 1 इक्वल्स टु कति 60 भयो है। 2 माइनस 1 इक्वल्स टु कति आयो त देखिएन है। ल देखिएन भने म यता माथिपट्टि गरेँ अलिकति है, यसलाई यो केसलाई यतापट्टि साइडमा गरेँ है। ल हेर्नुहोस् त ए को भ्यालु कति छ, ए को भ्यालु छैन, ए को भ्यालु छैन भने आर को पावर 4 भनेको आर को भनेको 2 को पावर 4 माइनस 1 गरेँ, डिभाइड बाई के गरेँ त 2 माइनस 1 गरेँ, इक्वल्स टु कति गरेँ त 60 गरेँ। अब यसको भ्यालु कति आयो होला त हेर्नुहोस् त। त्यसो भए ल यसको भ्यालु कति आयो होला त हेर्नु त साथी, ए को भ्यालु त हाम्रो छैन, ए इन्टु कति त 2 को पावर भने 16 है, 16 माइनस 1 भनेको 15 भयो, 15 इक्वल्स टु कति 60 भयो, तलपट्टि त 1 भइहाल्यो है, तलपट्टि त के भयो त यो त 1 भयो। अब यसलाई ए इक्वल्स टु कति भयो त 60 बाई कति भयो त साथी हेर्नुहोस् त 15 भयो भनेको चाहिँ 15 चौको 60 है। ए को भ्यालु कति रहेछ 4 रहेछ है, ए को भ्यालु 4 रहेछ भने अब कमन रेसियो कति साथी त्यसो भए हेर्नुहोस् त देयरफोर ए को भ्यालु 4 रहेछ, फर्स्ट टर्म के रहेछ पहिलो पद के रहेछ फर्स्ट टर्म है, first term A equals to कति साथी हेर्नुहोस् त ए इक्वल्स टु 4 रहेछ। अब लास्टमा कमन रेसियो हेर्नुहोस् त, कमन के रहेछ साथीहरू कमन रेसियो है, कमन रेसियो भनेको आर इक्वल्स टु कति त साथी 2 रहेछ। एन्सर हामीलाई खोजेको यति हो, यहाँभन्दा माथि जानु पर्दैन। मेरो आएन सर भन्नुभयो है, ल thank you sir भन्नुभयो भट्टजीले है। ल अब केही समस्या पर्यो त साथीहरू, अब हामी 33वटा क्वेसन थिए 20वटा गऱ्यौँ। अब भोलि हाम्रो भोलिको सेसनमा म तपाईँलाई यसमा पनि के गराउँछु त 1 घन्टा क्लासमा यो 33वटा क्वेसनहरू के गर्छु त सक्छु है, फिडब्याक सक्छु यसको। यो सेट वाइज गरेको क्या मैले यसको सिम्याथको पनि गरौँला है, सिम्याथको पनि पर्सि सेट वाइज गराउँछु म। ल तरिका काम गर्ने नि सर भन्नुभयो, ठिक छ। ल बुझ्नु भएको छ नि है, अप्सनल म्याथ बुझ्नु भएको बुझ्नु भएन साथी? हजुर है, स्क्रिनमा क्यामेरामा देखेपछि त राम्रै भइहाल्छ नि है साथी। ल सबै सन्चै हुनुहुन्छ है त्यसो भए। ल एकदम ल अब हाम्रो है एकदम धमाकेदार तरिकाले हामी के त क्लासहरू दिइरहेछौँ, तपाईँहरूलाई कतिको इफेक्टिभ भइरहेछ, साइन्सको के छ, साइन्सको बुझिराख्नु भएको छ होइन त साथी? ल ए प्रब्लम छ भने पठाउनुहोस् है, पठाउँदा त्यहाँ हेरिरहेको थिएँ मैले। अब एक दिन भोलि बसेर सबै गर्छु। ओपिटी म्याथको भन्नुभयो, ल ओपिटी म्याथको पनि अब पठाउँला है त। ल अब हाम्रो यो एसईको क्लासपछि हामी के त ब्रिज कोर्सको क्लास यही टिमबाट हामी के गर्छौँ त ब्रिज कोर्स पनि गराउँछौँ स्कलरसिपको है। महानगरको स्कलरसिपमा तपाईँले नाम निकाल्नुहुन्छ भोलि पर्सि भने अरू सेन्ट जेभियर है त्यो अलिक ठुलो ठुलो संस्थाहरूमा अहिले तपाईँले के त स्कलरसिपमा नाम निकाल्नुहुन्छ भने हामीसित पढ्न सक्नुहुन्छ पछि है साथीहरू। त्यसमा ल यहाँसम्म त तपाईँलाई केही डाउट छैन यहाँसम्म है। ल इम्पोर्टेन्ट क्वेसन भनिदिनु न भन्नुभयो। ल तपाईँले फर्स्टमा पढ्दाखेरि के गर्ने त, कुनको चाहिँ इम्पोर्टेन्ट चाहियो साथी भन्नुहोस् त? सर टेक्निकलहरूको सब्जेक्ट हुन्छ भन्नु हुन्छ कि नै? टेक्निकल भनेको कुन पार्टको हो है? कोअर्डिनेट भन्नुभयो, कोअर्डिनेट पनि हामी यसमा सेटमा आउँछ है टोटल्ली। अब सेट अर्को सर साइन्सको इम्पोर्टेन्ट क्वेसन, साइन्सको चाहिँ हाम्रो महेश सरले भन्नुहुन्छ सबै कुरा उहाँले पढाउनुहुन्छ अब है। प्रकाश सर पनि आउनुहुन्छ भोलिबाट, बुझ्नुभयो? ल ल हामी योभन्दा पछाडि धमाकेदार तरिकाले के त ब्रिज कोर्सको तयारी गर्दैछौँ, त्यसमा पनि साथीहरूले यहाँ जोइन भएर सहयोग गरिदिनुहुन्छ भन्ने आश छ है त साथीहरू। के छ अहिलेसम्म केही समस्या परेको छ? तपाईँले कस्तो बुझ्नु भएको छ कि छैन? हाम्रो क्लास कस्तो लागेको छ साथीहरूलाई भन्नुहोस् त साथीहरू, हाम्रो क्लास कस्तो लागेको छ? ल ल, कस्तो लागेको छ? डिडिएमसी प्लस के त केमिस्ट्री भन्नुभयो, कम्प्युटर इन्जिनियरिङ कोर्स यसमा हुन्छ कि नै भन्नुभयो। कम्प्युटर इन्जिनियरिङको कोर्स पढ्नको लागि पनि त साथी पहिले त के गर्नु पर्यो त, 11 12को लागि त केही कुरा त प्लस टू त गर्नु पर्यो नि त है। प्लस टूमा के त साइन्स एन्ड म्यानेजमेन्टको केसहरू गरेर साइन्स गर्नुभयो भने त त्यसबाट जानुपर्ने हुन्छ है। कि त तपाईँ के त टेक्निकल पार्टमा जानलाई एसईबाट पनि पाउनुहुन्छ, पाउन त त्यही कोर्सबाट अगाडि बढ्न पनि सक्नुहुन्छ है। बुझ्नुभयो? ल, साइन्सको इम्पोर्टेन्ट क्वेसन भन्नुभयो, साइन्सको हाम्रो सरले भन्नुहुन्छ है प्रगतिजी। ल, सरले पठाउनुहुन्छ त्यहाँ साइन्सको इम्पोर्टेन्ट क्वेसन चाहियो भने। ल, आजलाई यति गरौँ साथीहरू, भोलि के गरौँ त, भोलि हामी यो सेटलाई सकौँला है त। अप्सनलको राधे राधे भन्नुभयो, ल राधे राधे। सिम्याथ भन्नुभयो, सिम्याथ पनि आउँछ, नआत्तिनु। सिम्याथको धेरै कोर्सहरू के गरेको छ त, धेरै अरू यताउता नपठाउनु साथीहरू है। पढ्ने कुरामा अब के त कम्प्रोमाइज नगरिकन पढ्नुहोस् है। अब धेरै टाइम छैन तपाईँको, फेरि के त लाइफ फेरि पढाइतिर यत्रो वर्ष 10 वर्ष पढ्नुभयो अनि दुई चार दिन के त दुई चार दिनमा फेरि कहाँ जानुभयो त? ल, दुई चार दिन नपढिकन मेक, ल ठिक छ, ल है त, हाँसेर बस्नु भएको छ है साथीहरू। ल ठिक छ, ल ल ठिक छ, ल बाई बाई साथीहरू, गुड नाइट।